साथीहरू, आज तपाईँलाई म यो भिडियोमा बिबिएस फर्स्ट इयरमा सोधिने सर्ट क्वेसनहरू सोधिने, इम्पोर्टेन्ट इम्पोर्टेन्ट सर्ट क्वेसनहरू सोधिने यहाँ पूर्ण रूपमा पुरा डिटेल यहाँ दिन गइरहेको छु। सबैभन्दा पहिला तपाईँ देख्नु भएको छ एकाउन्टिङ इक्वेसन भन्ने च्याप्टर छ। एकाउन्टिङ इक्वेसनमा तपाईँलाई 2 मार्क्सको 100% 2 मार्क्सको प्रश्नहरू सोधिने गर्छ। यसमा सबैभन्दा पहिला तपाईँलाई म कुन क्वेसन गरिदिन्छु भने 2081 सालमा सोधेको प्रश्न गरिदिन्छु। यहाँ चाहिँ हामीले started business with cash and goods भनेको छ। तपाईँको बिजनेस स्टार्ट भएको छ, चाहे क्यासबाट, गुडबाट, फर्निचरबाट, जेबाट पनि, स्टकबाट, जेबाट पनि बिजनेस स्टार्ट भएको छ भने सबैभन्दा पहिला हामीले जहिले पनि यहाँ के केबाट भएको छ, क्यासको 50,000, गुड्सको 1,50,000 भने टोटल कतिको बिजनेस स्टार्ट भएको छ भने 2 लाखबाट। जे जेबाट बिजनेस स्टार्ट भए पनि तपाईँको जहिले पनि कहाँ लेख्न पर्छ भने तपाईँको एउटा चाहिँ यहाँ चाहिँ एसेट्समा दुइटै जोड्दा कति भयो, 2 लाख भयो। यहाँ पनि कति भयो भने 2 लाख भयो। टोटल चाहिँ हाम्रो यहाँ चाहिँ 2 लाख रुपियाँको बिजनेस स्टार्ट भएको छ। अरू यहाँ हामीले यहाँ के पनि गर्न पर्दैन। बिजनेस स्टार्ट भन्ने बित्तिकै जे जेबाट सुरु भए पनि यो जोडेर तपाईँले यो दुइटामा राखिदिनु तपाईँको। त्यसपछि यहाँ तपाईँको 2 लाख रुपियाँ नै आउने भयो, यहाँ पनि तपाईँको 2 लाख रुपियाँ नै आउने भयो। यसलाई चाहिँ हामीले के भन्ने गर्छ भने यसलाई चाहिँ हामीले भन्ने गर्छ सबैभन्दा पहिला बिगिनिङ इक्वेसन भन्ने गर्छ है त। तपाईँले हेर्न सक्नुहुन्छ यसरी। र यसपछि हामीलाई दोस्रो नम्बरमा चाहिँ यहाँ क्वेसनमा के सोधिरहेको छ, के दिइरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिइरहेको छ। त्यसपछि रिसिभ कमिसन, कमिसन चाहिँ के भएको छ भने रिसिभ भएको छ कति हजार, 26,000, जसमा चाहिँ 2,000 के भएको छ, एडभान्स रिसिभ भएको छ है त। एउटा कुरा बुझ्नु तपाईँको। अब यदि हामीले यहाँ लेख्दा चाहिँ तपाईँले कसरी लेख्न सक्नुहुन्छ भने यहाँ हामीले लेख्न सकिन्छ भने कमिसन के भएको छ, हामीले यहाँ चाहिँ रिसिभ भएको छ अरे। कमिसन रिसिभ त भयो, तर के भएको छ, इन्क्लुडिङ के भएको छ तपाईँ यहाँ पनि एडभान्स पनि भएको छ। यदि हामीलाई प्रश्नमा कमिसन रिसिभ मात्रै दिएको भए चाहिँ हामीले के गर्थ्यौँ, एसेट्समा पनि प्लस, लाइबिलिटिजमा पनि प्लस, क्यापिटलमा पनि प्लस गर्न पाइन्थ्यो। त यहाँ चाहिँ के छ, एक्स्ट्रा एडभान्स रिसिभ भएको छ भनेपछि फर्स्टमा बुझ्नु होला कमिसन रिसिभ मात्रै बुझ्नु होला। कमिसन रिसिभ भनेको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हाम्रो है एसेट्समा चाहिँ हामीले टोटल कतिको रिसिभ भएको छ, 26,000को रिसिभ भएको छ, 26,000 रिसिभ गर्नु होला। यदि एडभान्स नदिएको भए चाहिँ हाम्रो यहाँ पनि 26,000, क्यापिटलमा पनि 25-26 हजार प्लस गर्न पाइन्थ्यो। त इन्क्लुडिङ एडभान्स भनेको छ है, रिसिभको जो एडभान्स हुन्छ नि, रिसिभको जो एडभान्स हुन्छ त्यो तपाईँको जहिले पनि कहाँ राखिन्छ भने लाइबिलिटिजमा राखिन्छ है। रिसिभको एडभान्स केमा राखिन्छ अरे, लाइबिलिटिजमा राखिन्छ। रिसिभको एडभान्स हामीसँग यहाँ कति छ भने हाम्रो यहाँ चाहिँ तपाईँको 4,000, सरी 2,000 दिएको छ, 2,000 दिएको छ। हामीले रिसिभको एडभान्स तपाईँको जहिले पनि यहाँ लाइबिलिटिजमा राख्नु 2,000 है त। यदि तपाईँको एडभान्स नदिएको भए चाहिँ यहाँ 26,000, यहाँ 26,000 हुन्थ्यो। अब 26,000 मध्ये 2,000 चाहिँ तपाईँको रिसिभको एडभान्स यहाँ गइसक्यो भने बाँकी बचेको 24,000 चाहिँ हामीले बल्ल यहाँ राख्न पाइन्छ यसरी है त। यसै गरेर गर्नु होला र यसलाई हामीले जोड घटाउ गर्नु। यो तपाईँको 2,000 भयो, यो तपाईँको 2,24,000 आयो, यो तपाईँको 2 लाख कति आउने भयो, 26,000 आयो। यो दुईवटा जोड्दा ठ्याक्कै योसँग बराबर आउनुपर्छ। यसलाई चाहिँ हामीले के लेख्न पाइन्छ भने फाइनल इक्वेसन लेख्न पाइन्छ है त। यो तपाईँको फर्स्ट नम्बरमा भयो। त्यसै गरी तपाईँको हेर्न सक्नुहुन्छ, म तपाईँलाई अर्को कुन क्वेसन गरिदिन्छु भने अर्को तपाईँलाई चाहिँ एउटा क्वेसन छ, यो मोडल सेटको सेट एको दिएको सेट मोडल चाहिँ इम्पोर्टेन्ट छ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि फर्स्टमा तपाईँले के भनिरहेको छ भने बिजनेस स्टार्टेड भनेको छ कतिबाट, 80,000बाट। सबैभन्दा पहिला तपाईँ बुझ्नु होला, बिजनेस स्टार्ट भन्ने बित्तिकै तपाईँले जहिले पनि फर्स्टमा कहाँ हुन्छ, तपाईँले यहाँ बिजनेस के गर्नुभएको छ भने स्टार्टेड गर्नुभएको छ अरे है, केबाट, विथ क्यासबाट, यसरी क्यासबाट कतिको 80,000बाट क्यास बुझ्नु भएको छ। बिजनेस स्टार्ट गर्दा तपाईँको एउटा एसेट्समा लेख्न पर्ने हुन्छ, एउटा तपाईँले क्यापिटलमा लेख्न पर्ने हुन्छ है त। अघि चाहिँ दुईवटाबाट सुरु भएको थियो कि यहाँ दुईवटा थियो कि दुईवटा जोडेको थियो भने यहाँ तपाईँलाई अहिले एउटा मात्रै एमाउन्ट दिएको छ। अब त्यसलाई जोड्नु होला, यो तपाईँको 80,000 आयो, यो पनि तपाईँको 80,000 आयो। यति गरेपछि यसलाई चाहिँ हामीले के भन्ने गर्छ भने यसलाई हामीले भन्ने गर्छ यहाँ चाहिँ तपाईँको बिगिनिङ इक्वेसन भन्ने गर्छ। सेकेन्डमा हामीले यहाँ के दिएको छ, यो एकदम इम्पोर्टेन्ट टपिक छ, सेकेन्डको टपिक चाहिँ एकदम इम्पोर्टेन्ट छ, इक्जाममा धेरै जसो सोधिरहेको हुन्छ। यहाँ पेड रेन्ट गरेको छ 13,000, इन्क्लुडिङ के छ, एडभान्स दिएको छ। माथिको चाहिँ तपाईँको इन्क्लुडिङ एडभान्स थियो नि, यो चाहिँ तपाईँको रिसिभको थियो भनेपछि यो चाहिँ के को छ भने यो तपाईँको चाहिँ यहाँ चाहिँ पेडको छ। अब हामी यहाँ के लेख्न पर्ने हुन्छ भने यहाँ चाहिँ तपाईँको चाहिँ पेड रेन्ट इन्क्लुडिङ के हुन्छ तपाईँको यहाँ चाहिँ तपाईँको फेरि है त इन्क्लुडिङ एडभान्स छ हामीसँग।
यसो बुझाउँछ है त। दिमागमा कन्सेप्ट राख्नु है। माथि चाहिँ तपाईँको कमिसनको रिसिभ गर्दा चाहिँ इन्क्लुडिङ एडभान्स आएको थियो, इन्क्लुडिङ रिसिभ भएको थियो तपाईँले चाहिँ एडभान्समा भने चाहिँ यो तपाईँको पैसा तिर्दा चाहिँ तपाईँको के छ भने इन्क्लुडिङ एडभान्स तिरेको छ। वास्तवमा तपाईँको अब पैसा कति तिरेको छ तपाईँको चाहिँ एडभान्स 13,000 छ, 13,000मा चाहिँ 1,000 चाहिँ के दिएको छ, एडभान्स दिएको छ भने अब तपाईँको यदि इन्क्लुडिङ नदिएको भए पेड रेन्ट मात्रै भएको भए चाहिँ हामीले यहाँ पनि 13,000 माइनस गर्न पाइन्थ्यो, यहाँ पनि हामीले 13,000 माइनस गर्न पाइन्थ्यो है त, दिमागमा राख्नु होला। त यहाँ के छ, इन्क्लुडिङ एडभान्स छ है त, दिमागमा छ। रिसिभको एडभान्स चाहिँ हामीले लाइबिलिटिजमा राखिन्छ, प्लसमा राखिन्छ, किनकि रिसिभ भएको हो भने पेडको एडभान्स चाहिँ हाम्रो के हुन्छ भने एसेट्समा नै राखिन्छ र केमा राखिन्छ, प्लसमा राखिन्छ है। कति हजार छ यसको एडभान्स तपाईँको यहाँ चाहिँ 1,000 दिइरहेको छ, मैले यहाँ कति राखिन्छ भने 1,000 राखिन्छ है त। अघि चाहिँ हामीले के थियो, इन्क्लुडिङ रिसिभको एडभान्स चाहिँ यहाँ 1,000 राखेको थियो, बाँकी दुईवटा कति पुगेन, 24,000 पुगेन, यहाँ हामीले क्यापिटलमा राखेको थियो, यहाँ पनि त्यही हो। अब तपाईँको 13,000मा 1,000 घटायो, अब कति बाँकी रह्यो भने तपाईँको 12,000 बाँकी रह्यो। 12,000 चाहिँ तपाईँको चाहिँ क्यापिटलमा के हुनुभयो, माइनस हुने भयो। यसरी बुझ्नु हामीसँग है त। यति गरेपछि तपाईँको यो चाहिँ कति आउँछ त, यो तपाईँको यहाँ आउँछ भयो, यहाँ चाहिँ 68,000 आयो भयो, यो पनि तपाईँको 68,000 भयो। यसलाई चाहिँ हामीले के भन्न पाइन्छ भने यसलाई हामीले न्यू इक्वेसन भन्न पाइन्छ। यो एकदम इम्पोर्टेन्ट टपिक पोइन्ट है तपाईँको, यो पेड रेन्ट इन्क्लुडिङ एडभान्स चाहिँ एकदम इम्पोर्टेन्ट दिएको छ। त्यसै गरी तपाईँको हेर्न सक्नुहुन्छ सेलेरी पेड भनेर दिएको छ। सेलेरी पेड कति दिएको छ, 16,000 दिएको छ र आउटस्ट्यान्डिङ सेलेरी कति हजार दिएको छ, त्यहाँ तपाईँको चाहिँ 2,000 दिइरहेको छ है। तपाईँको दुईवटा छ, एउटा तपाईँको सेलेरी पेड दिएको छ, अर्को तपाईँको के दिएको छ, एडभान्स सेलेरी दिइरहेको छ। अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ त भनेर तपाईँले बुझ्नु होला। अब यसलाई पनि तपाईँको सबैभन्दा पहिला तपाईँको सेलेरी पेडलाई छुट्टै तरिकाले गर्नु होला है त। ल, सबैभन्दा पहिला तपाईँ देख्नु भएको छ यहाँ चाहिँ के छ, फर्स्टमा तपाईँको ल सेलेरी पेड पनि छ, साथमा आउटस्ट्यान्डिङ सेलेरी पनि दिएको छ है। सबैभन्दा पहिला तपाईँको सेलेरी पेडमा जाऊँ। सेलेरी पेडको कति हजार दिएको छ, 16,000। पेड भनेपछिको माइनस हुन्छ, यहाँ पनि तपाईँको माइनस 16,000 भयो, यहाँ पनि तपाईँको माइनस 16,000 भयो हामीसँग है त। सेलेरी पेड भन्ने बित्तिकै तपाईँले माइनस माइनस गर्नु होला यसरी। र त्यसपछि आउटस्ट्यान्डिङ दिएको छ। आउटस्ट्यान्डिङ चाहिँ हामीले कति दिएको छ भने 2,000 दिएको छ। आउटस्ट्यान्डिङ चाहिँ हामीले के गर्छ भने जहिले पनि एउटा चाहिँ लाइबिलिटिजको है, आउटस्ट्यान्डिङ सेलेरी चाहिँ एउटा चाहिँ कहाँ राखिन्छ, एउटा चाहिँ तपाईँको लाइबिलिटिजमा राखिन्छ, प्लस 2,000मा राखिन्छ र यता चाहिँ के राखिन्छ भने माइनस 2,000 राखिन्छ। आउटस्ट्यान्डिङको चाहिँ तपाईँको एसेट्समा राख्न पाइन्न है त। यति गरेपछि तपाईँहरूले अब के गर्नुपर्छ, जोड घटाउ गर्नु होला। जोड घटाउ गर्दा चाहिँ यसको कति कति एमाउन्ट आउने भयो त, ल यसको चाहिँ 2,000को 2,000 हामीसँग भयो है त। यसको चाहिँ हाम्रो यहाँ कति हजार भयो भने 50,000 हामीसँग पुग्यो र यसको चाहिँ यहाँ कति हजार भयो भने 52,000 भयो। यो दुईवटा जोड्दा ठ्याक्कै योसँग पुग्ने भयो। यसलाई चाहिँ हामीले के भन्न पायो भने यसलाई चाहिँ हामीले भन्न पायो फाइनल इक्वेसन भन्ने गर्छ है त। इक्जाममा यो चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट टपिक हो। एकाउन्टिङ इक्वेसनबाट तपाईँलाई 2 मार्क्सको प्रश्न सोधिरहेको हुन्छ। र त्यसै गरी तपाईँको सेम च्याप्टरबाट, सेम च्याप्टर अघि एकाउन्टिङ इक्वेसनको च्याप्टरबाट तपाईँलाई चाहिँ अर्को हामीले यहाँ के सोध्ने गर्छ भने पर्चेस बुक, सेल्स बुक अनि return outward book, return inward book भनेर सोध्ने गर्छ है त। तपाईँले हेर्न सक्नुहुन्छ हामीसँग है त। यहाँ तपाईँले के छ भने रत्न फर्निचर हाउसमा चाहिँ तपाईँको सबैभन्दा पहिला हामीले यहाँ के के दिएको छ, म कुन क्वेसन गरिदिन्छु भने तपाईँलाई यहाँ चाहिँ तपाईँलाई म दिन्छु यहाँ 5 सोफा सेट भनेको 20,000 इच भनेको छ। त्यसमा चाहिँ नि 5 सोफा सेट गरे 20,000 इच, एउटालाई 20,000 पर्छ भने 5,000लाई कति पर्न जान्छ, पाँचवटा कति पर्न जान्छ, एउटालाई 20,000 इच भनेपछि एउटाको हो, यो पाँचवटा कति पर्न जान्छ तपाईँ यहाँ चाहिँ 1 लाख रुपियाँ पर्न जाने भयो। त्यसै गरी यहाँ के छ, 20वटा चेयर दिएको छ, कति 30,000 रुपियाँ भनेको छ। यहाँ चाहिँ इच भनेको छैन, एट the rate पनि भनेको छैन। एट the rate each भनेको भए चाहिँ एउटाको दिएको हुन्थ्यो के अरे, एट the rate पनि भनेको छैन, इच पनि भनेको छैन भने यो सिधै तपाईँले के यताको एमाउन्ट दिएको हुन्छ, कति हजार दिएको हुन्छ भने 30,000 दिएको हुन्छ है त। 30,000ले 20ले भाग गर्नु, तपाईँ यहाँ कति आउँछ भने एट the rate त्यसो भए 15 आउँछ। बल्ल यसलाई हामीले इच लेख्न पर्ने हुन्छ है। हामीसँग इच एट the rate भए यताको दिएको हुन्थ्यो भनेको यो डाइरेक्ट यताको एमाउन्ट दिएको छ। यहाँ हामीले 10% डिस्काउन्ट पनि काट्न पठाएको छ। फर्स्टमा तपाईँ यो जोड्नु 1,30,000 आयो हामीसँग। अब यहाँ फेरि तपाईँको लेस लेखेर तपाईँ यहाँ चाहिँ हामीले ट्रेड डिस्काउन्ट गर्नु होला। ट्रेड डिस्काउन्ट भनेको चाहिँ हामीसँग यहाँ 10% काट्नु, 1,30,000को 10% भनेको यहाँ हामीसँग 13,000 आउने भयो। यो घटायो भने 1 लाख कति आउँछ हामीसँग यहाँ चाहिँ 17,000 रुपियाँ आउने भयो। त्यसै गरी हामीसँग दोस्रो नम्बरमा चाहिँ यहाँ के दिइरहेको छ हामीसँग जेठ 25 गते चाहिँ तपाईँको सीता फर्निचर हाउस दिएको छ है त। त्यही भएर हामीले फर्स्टमा चाहिँ सीता फर्निचर हाउस भनेर यहाँ लेख्न पऱ्यो हामीसँग सबैभन्दा पहिला। यति लेखेपछि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँलाई चाहिँ फेरि ल, यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यो क्वेसनमा चाहिँ तपाईँलाई फेरि फर्स्टमा 10वटा टेबल दिएको छ, 3000को दरले भनेको छ। 10वटा टेबल 3000को दरले भएपछि यहाँ तपाईँको कति हजार भयो? 30,000 भयो। त्यसै गरी फेरि तपाईँको 15 चेयर गरे र एउटालाई कति पर्छ? 1000 गर्छ। 15 चेयर भने चाहिँ एउटालाई 1000 परेपछि 15वटाको कति पर्न गयो यहाँ? 15,000 पर्न गयो हामीसँग, होइन त? र यहाँ चाहिँ तपाईँले के भनेको छ, डिस्काउन्ट 5% भनेको छ। अघि माथिको डिस्काउन्ट चाहिँ यो दुइटैको हो। यो डिस्काउन्ट चाहिँ तपाईँको कतिको छ भने यो डिस्काउन्ट चाहिँ तपाईँको एउटाको मात्रै डिस्काउन्ट हो। कसको हो? चेयरको मात्रै हो। त्यही भएर चाहिँ यहाँ तपाईँको चाहिँ अब यहाँ हामीले लेस गरेर डिस्काउन्ट निकाल्नु होला। यहाँ पनि डिस्काउन्ट चाहिँ कति पर्सेन्ट काट्नु पऱ्यो? यहाँ चाहिँ तपाईँको 5% काट्नु पऱ्यो। 15,000को 5% काट्नु होला है त। 15,000को 5% हामीसँग डिस्काउन्ट कति हुन्छ त है त? 15,000को 5% डिस्काउन्ट हाम्रो यहाँ कति हुन जान्छ भने यसको डिस्काउन्ट हुन्छ 750 हुन जान्छ। यो चाहिँ तपाईँले माइनस गरिदिनु होला। यो पनि डिस्काउन्ट माइनस थियो हामीसँग। यो दुइटा जोड्नु, यो हामीले घटाइदिनु, कति आउँछ भने 44,250 आउँछ। यो तपाईँको जोड्नु होला। यो तपाईँको जोड्यो भने 1,61,200 कति आउँछ? 50 आउँछ। यो तपाईँको फर्स्टको पालो भ्याइयो। हामीले भोलि तपाईँलाई पर्चेस बुकको साटो तपाईँलाई सेल्स बुक सोधे पनि यही तरिकाले गर्न पर्ने हुन्छ। यहाँ हाम्रो इन्भोइस नम्बरै हुन्छ सेल्स बुकमा पनि, होइन त? र अर्को हाम्रो हुने गर्छ तपाईँको यहाँ चाहिँ तपाईँको फेरि रिटर्नको, यसलाई हामीले रिटर्न आउटवर्ड बुक पनि भन्न सकिन्छ अथवा हामीले यसलाई चाहिँ रिटर्न आउटवर्ड बुकको साटो यसलाई हामीले पर्चेस रिटर्न पनि भन्न सकिन्छ है। पर्चेस रिटर्न पनि भन्न सकिन्छ। पर्चेस रिटर्न भनेको र रिटर्न आउटवर्ड बुक भनेको सेम हुन्छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ कुन क्वेसन दिइरहेको छ भने योमा कुन क्वेसन गरिदिन्छु भने तपाईँलाई यहाँ चाहिँ 2080 सालमा सोधेको छ है त। यसको चाहिँ अब हामीले सल्भ गर्न पऱ्यो भने तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको है एउटा कुरा बुझ्नु तपाईँले, पर्चेस रिटर्नमा तपाईँको जहिले पनि दिमाग राख्नु है त, पर्चेस रिटर्नमा तपाईँको जहिले पनि टु भनेको रिटर्न टु हुन पऱ्यो, रिटर्न फ्रम हुन पाएन है त। रिटर्न टु भनेको लेख्न पायो। रिटर्न टु भनेको तपाईँको पर्चेस रिटर्न हुने गर्छ अथवा रिटर्न आउटवर्ड हुने गर्छ। रिटर्न फ्रम चाहिँ के हुन्छ भने सेल्स रिटर्न हुने गर्छ। हामीले चाहिँ यहाँ तपाईँको चाहिँ दिनुभएको छ रिटर्न आउटवर्ड भनेको चाहिँ तपाईँ यहाँ चाहिँ पर्चेस रिटर्न सोधेको हो। अब हामीले पढ्न पर्ने हुन्छ। जस्तो कि तपाईँको रिटर्न टु भनेको छ, त्यो जेठ 8 गतिको दिनमा रिटर्न टु राम इलेक्ट्रिक सप भनेको छ। यो चाहिँ लेख्न पायो। रिटर्न टुमा चाहिँ के कति दिएको छ? 10वटा फ्यान दिएको छ, एउटालाई कति पर्छ अरे? 2000 पर्न जान्छ भनेपछि 10वटालाई कति पर्न गयो त? यहाँ तपाईँको चाहिँ 20,000 पर्न गयो। त्यसै गरी यहाँ 3 डजन ल्याम्प भनेको छ र एउटालाई कति पर्न जान्छ? 500 पर्न जान्छ। 3 डजन भन्छ हामी हामीसँग हेर भनेपछि एक डजनमा कति हुन्छ त? 12वटा हुन्छ है त। किनकि यहाँ त एउटाको हिसाबले दिएको छ पैसा। यहाँ त 3 डजन भन्छ, 3 डजन 12वटा हुन्छ। 3 इन्टु 12 गर्नु पऱ्यो, इन्टु तपाईँ यहाँ 500 गर्नु पऱ्यो। गर्दा तपाईँ यो कति आउँछ भने यो तपाईँको यहाँ आउने भयो 18,000 आउने भयो। साथमा हामीले यहाँ के एड गरेको छ? चार्ज पनि, क्यारेज चार्ज पनि, ढुवानीको खर्च पनि एड गरेको छ। अब यसमा हामीले थप एड गर्नु होला। के एड गर्न सकिन्छ भने यहाँ हामीले एड गर्न सकिन्छ क्यारेजको चार्ज। कति एमाउन्ट दिएको छ यहाँ तपाईँको चाहिँ 2000 एड गर्न सकिन्छ। यो सबै तपाईँले एड गर्नु होला। एड गर्दा मसँग यहाँ कति आउँछ भने 40,000 आउँछ। दोस्रो नम्बरमा तपाईँको जेठ 20 गतेको रिटर्न 10,000 10 हिटर्स फ्रम भनेको छ। यो रिटर्न फ्रम चाहिँ चढ्दैन, किनकि हामीले अहिले गरेको चाहिँ पर्चेस रिटर्न हो है त। यो चाहिँ फ्रम भनेको मतलब के दिएको भने सेल्स रिटर्न हो। सेल्स रिटर्नमा चाहिँ फ्रम भए सोधेको भए चाहिँ यो चढ्थ्यो। अहिले चाहिँ हामीले पर्चेस रिटर्न गर्ने भएको कारणले रिटर्न टु चाहिँ चढ्ने भयो, रिटर्न फ्रम चाहिँ चढ्दैन हामीसँग है त। यो छोडिदिनु होला। जेठ 30 गतिको दिनमा फेरि तपाईँको रिटर्न गरेको छ 20वटा एलइडी लाइट टु भनेको चाहिँ यो चढ्न पायो कसलाई? DD electricity. त्यही भएर चाहिँ हामीले फर्स्टमा चाहिँ तपाईँ देख्नु भएको छ यहाँ हामीले के लेखेको छ भने DD electricity लेखेको छ। यहाँ चाहिँ के रिटर्न गरेको छ भने 20वटा एलइडी लाइट गरेको छ डाइरेक्ट कतिमा? 40,000मा। डाइरेक्ट तपाईँको यहाँ चाहिँ 40,000 सिधै यसको एमाउन्ट दिइरहेको छ। यसको चाहिँ हामीलाई ऊ दिएको छैन है, एट the rate दिएको छ। निकाल्न मन छ भने 40,000ले 200ले भाग गर्नु, यहाँ तपाईँको कति आउँछ? 20 आउँछ इच लेखेर गर्नु होला है त। सरी, 40, 40 20 200 आउँछ, सरी 200 आउँछ। यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ है त। यति गरेपछि यो पनि तपाईँको यहाँ कति आयो? त्यो पनि तपाईँको 40,000 आयो। यो दुइटै तपाईँको जोड्नु होला, यो तपाईँको कति आउँछ भने 80,000 आउने गर्छ है। हामीसँग दिमाग राख्नु होला। र एउटा कुरा बुझिहाल्नु हो, यो पर्चेस रिटर्नमा चाहिँ यहाँ इन्भोइस नम्बर लेख्न पाइन्न, यहाँ हामीले लेख्न पर्ने हुन्छ डेबिट नोट नम्बर लेख्न पर्ने हुन्छ भने पर्चेस रिटर्नमा चाहिँ, सेल्स रिटर्नमा चाहिँ फेरि क्रेडिट नोट नम्बर लेख्नु होला है त।
तपाईँ देख्न सक्नुहुन्छ यो क्वेसनमा चाहिँ तपाईँको अब हामीले चाहिँ यदि अब हामीलाई purchase book, sales book, purchase return book, sales book, return book सोधिहालेन भने त्यसको साटो हामीलाई इक्जाममा बिल्स रिसिभल बुक कि त बिल्स पेबल बुक सोध्ने गर्छ है त। त्यसको लागि तपाईँ यहाँ क्वेसन देख्न सक्नुहुन्छ, 2079मा सोधेको प्रश्न छ। यहाँ चाहिँ जनवरी 2 गते दिएको गतेको दिनमा acceptance was given by Ram भनेर दिएको छ, 3 मन्थको 50,000। फेब्रुअरी 9 गते दिएको छ receive from Rabi and acceptance of for the 2 मन्थको 20,000 रुपियाँ दिएको छ। मार्च 27 गते डिस्काउन्टेड रवि भनिदिएको छ 19,000 रुपियाँ र मार्च अप्रिलको 25 गतेको दिएको त्यसमा acceptance was given to Vidya भनेर 2 मन्थको दिएको छ 27,000। र हामीलाई बिल्समा यहाँ बिल्स रिसिभल बुक भनेर निकाल्न पठाएको छ। तपाईँ देख्नु भएको छ बिल्स रिसिभल बुकको फर्मेट तपाईँको चाहिँ यहाँ सबैभन्दा पहिला सिरियल नम्बर हुने भयो, बिल्स नम्बर हुने भयो, नेम अफ the ड्रय हुनु पऱ्यो, from whom receive, date of bill, त्यसपछि तपाईँको यहाँ टर्म्स, त्यसपछि डेट अफ म्याचुरिटी, एमाउन्ट र अर्को चाहिँ यहाँ के छ भने रिमार्क्स छ है त। हामीले यो चाहिँ के सोधेको भने हामीले यो सोधेको बिल्स रिसिभल बुक सोधिरहेको छ हामीसँग। ल हेर, एउटा कुरा बुझ्नु, अब बिल्स रिसिभलभित्र हाम्रो कस्तो कस्तो पोइन्ट चढ्ने गर्छ है। बिल्स रिसिभल तपाईँ यदि given by, receive from, sold goods to, drawn bills on यसरी भनेको छ भने हाम्रो यहाँ के हुन्छ भने बिल्स रिसिभल हुन्छ। देख्नु भएको छ नि तपाईँले, सबैभन्दा पहिला यहाँ चाहिँ गिभन बाई छ, गिभन बाई भनेको छ है, एक्सेप्टेन्स गिभन बाई भनेको छ। यदि गिभन बाई आएको छ भने यो फर्स्टको तपाईँको चाहिँ चढ्ने भयो है त। जो फर्स्टको तपाईँलाई दिएको छ नि तपाईँको जनवरी 2 गतेको, यो चाहिँ हाम्रो चढ्ने भयो। यहाँ फर्मेटमा कसरी लेख्न पर्ने हुन्छ भने यदि तपाईँको फर्मेटको कुराकानी गर्नुभएको छ भने तपाईँ देख्नु भएको छ सबैभन्दा पहिला सिरियल नम्बरमा चाहिँ हामीले के पनि लेख्नु परेन है त। सिरियल नम्बरमा चाहिँ हामीले के पनि लेख्नु पर्दैन र त्यसपछि चाहिँ फेरि सिरियल नम्बरमा के पनि लेख्नु पर्दैन। त्यसपछि ड्रस बिल्समा पनि के पनि लेख्नु पर्दैन। नेम अफ the ड्रयमा चाहिँ तपाईँले त्यहाँ व्यक्तिको नाम दिइरहेको छ एउटा, त्यो नाम लेख्न पर्ने हुन्छ। तपाईँ देख्नु भएको छ यहाँ राम भनेर दिइरहेको छ। तपाईँलाई सबैभन्दा पहिला यहाँ राम दिएको छ। तपाईँले चाहिँ सबैभन्दा पहिला यहाँ तपाईँले राम लेख्न पर्यो। र अर्को फ्रम होम रिसिप्टमा पनि तपाईँले के लेख्न पर्छ भने यहाँ पनि तपाईँले राम लेख्न पर्यो। डेट अफ बिलमा तपाईँको लेख्न पर्यो यहाँ कति गते छ, जनवरी 2 गते भनेको खोजेको छ, यहाँ तपाईँको जनवरी 2 गते लेख्नु होला। टर्म भनेको टर्म तपाईँको यो मन्थमा छ कि डेमा छ त, यहाँ मन्थमा दिएको छ। यहाँ तपाईँको टर्ममा फेरि तपाईँको यदि मन्थमा दिएको छ भने मन्थ लेख्नु पऱ्यो, डेमा दिएको छ भने डेमा लेख्नु होला। यहाँ कति मन्थ दिएको छ, 3 मन्थ भनिरहेको छ हामीसँग है त। र तपाईँको यहाँ के छ त्यसपछि फेरि नेक्स्ट फेरि डेट अफ म्याचुरिटी, अब 3 महिनापछि जनवरीको 2 गते छ भने 3 महिनापछि है त, मार्चको जनवरी पछि के आउँछ, जनवरी फेरि फेब्रुअरी आउँछ, फेब्रुअरीको 3 गते, जनवरीको फेब्रुअरीको 2 गते 1 महिना, मार्चको 2 गते 2 महिना, अप्रिलको 2 गते 3 महिना, यहाँ ठ्याक्कै 3 महिना त्यो अप्रिलको, त्यो चाहिँ अप्रिलको 2 गते 3 महिना हुन्छ। 3 महिना थप्न 2 गते लेख्न पर्दैन, 2-3 दिन एक्स्ट्रा थप्नु होला। तपाईँको अप्रिलको 2 ठ्याक्कै 2 त लेख्न पाइन्न है त, 3 गते 4 गते 5 गते जति लेख्नु भयो। ल मैले अप्रिलको 5 गते मानिदिन्छु मैले है त, अप्रिलको 5 गते मानेको छु। र पैसा चाहिँ हामीलाई यहाँ कति दिइरहेको छ भने पैसा हामीलाई यहाँ दिएको छ 50,000 रुपियाँ दिइरहेको छ र एमाउन्टमा चाहिँ हामीले 50,000 लेखिदिनु होला, रिमार्कमा लेख्नु पर्दैन। सेम त्यसै गरी तपाईँको अर्को चाहिँ यहाँ फेब्रुअरी 9 गते रिसिभ फ्रम भनेको छ, रिसिभ फ्रम रवि, रविबाट रिसिभ गर्ने हो, बिल्स रिसिभर भनेको रिसिभ नै गर्ने भयो हामीसँग। यहाँ देख्नु भएको छ नि रिसिभ फ्रम भनेको छ, त्यो भएर चाहिँ रिसिभ फ्रम पनि हाम्रोसँग यो पनि चढ्ने गर्छ। यो चाहिँ कोबाट रिसिभ गरेको छ भने रविबाट रिसिभ गरेको छ। यहाँ तपाईँले लेख्न पर्यो रवि, यहाँ पनि तपाईँले लेख्न पर्यो रवि। र कति गते छ भने फेब्रुअरीको 9 गते भनेको छ। यहाँ फेब्रुअरीको कति छ तपाईँको 9 गते छ। र कति महिनालाई भनेको छ, यहाँ 2 महिनालाई भनेको छ, 2 महिनालाई। अब डेट 2 महिनाको मात्रै, फेब्रुअरीको 9 गतेपछि मार्चको 9 गते 1 महिना, अप्रिलको 9 गते 2 महिना, तपाईँको 2-3 दिन एक्स्ट्रा राख्नु होला, ठ्याक्कै 9 गते राख्नु 2-3 दिन है। अप्रिलको 9 गते हुन्छ, तर 9 गतेको सट्टा तपाईँले 11 गते 12 गते जति राखिनु भयो। ल मैले चाहिँ यहाँ 11 गते राखेँ है त। तपाईँले दुई तिन दिन एक्स्ट्रा राख्नु होला जहिले पनि। र यहाँ कति एमाउन्ट दिइरहेको छ, 20,000 रुपियाँ दिइरहेको छ भने यहाँ मैले कति लेख्यो भने 20,000 लेखिदियो, यहाँ छैन हामीसँग। यति गरेपछि जो तपाईँको यहाँ डिस्काउन्ट चाहिँ लेख्न पाइन्न कहिले पनि। र एक्सेप्टेन्स वाज गिभन टु छ, गिभन टु भनेको है त हामीसँग, गिभन बाई भनेको चाहिँ तपाईँको चाहिँ बिल्स रिसिभल हुन्छ भने गिभन टु भन्यो भने बिल्स पेबल हुने गर्छ। जस्तो कि बिल्स पेबलभित्र हाम्रो के के चल्ने गर्छ तपाईँको चाहिँ given to, bills for, purchase goods from, drawn bills by भन्ने छ भने तपाईँको चाहिँ बिल्स पेबल सोधेको छ भने त्यसमा हामीले राखिदिनु होला है त। यति गरेपछि यो तपाईँको यसको पालो यहाँ भ्याउँछ।
यो भएपछि यो तपाईँको जोड दिनु होला, यो तपाईँको कति आउँछ? 70,000 आउँछ। ल, यो नि तपाईँको पालो भ्याइयो। सेम यसै गरी तलतिर तपाईँ हेर्न सक्नुहुन्छ, 2077मा पनि तपाईँको यहाँ एक्सेप्टेन्स वाज गिभन बाई, माथि पनि गिभन बाई थियो, यहाँ पनि गिभन बाई। यो चाहिँ हाम्रो चढ्ने भयो तपाईँको 20,000। नाम चाहिँ राख्नु होला राम राम राख्नु होला। फेरि यहाँ 2 मन्थ भनेको छ, मन्थमा 2 राख्नु होला। जेठको 8 गते भनेको छ भने जेठको 8, 2 महिनापछि, जेठपछि के आउँछ? असार आउँछ, फेरि साउन आउँछ। साउनको तपाईँको 8 पछि 11 गते, 10 गते राखिनुहुन्छ हामीसँग कति हजार? 20 गते। रिसिभ फ्रम, रिसिभ फ्रम पनि माथि पनि रिसिभ फ्रम थियो, यो पनि हामीले लेख्न पायो। त एक्सन वाज गिभन टु, यो चाहिँ हामीले लेख्न पाइने। यहाँ चाहिँ तपाईँको सुरुको दुईवटा मात्रै चढ्ने भयो त। यदि बिल्स रिसिभल सोधिहालेको छ भने यो तपाईँले गर्नु। यो चाहिँ तपाईँको purchase book, sales book, purchase return book, sales return बुकको साटोमा यो आउने चान्स हुन्छ है त। तपाईँको त्यसै गरी तपाईँको चाहिँ यहाँ च्याप्टर 4मा देख्न सक्नुहुन्छ। यहाँ तपाईँको यहाँबाट तपाईँको सोधिने भनेको स्पेसली दुईवटा कुरा छ, कि त तपाईँको ओपनिङ एन्ट्री सोध्ने गर्छ कि त तपाईँलाई क्लोजिङ एन्ट्री सोध्ने चान्स हुन्छ है त। अब ओपनिङ एन्ट्रीलाई कसरी गरिन्छ र क्लोजिङ एन्ट्रीलाई कसरी गर्छ तपाईँ हेर्न सक्नुहुन्छ। हामीले यहाँ चाहिँ के है, एउटा कालिका एन्ड ब्रदर्सको वैशाख 1 गतेको इन्फर्मेसन यहाँ दिइरहेको छ, जसमा क्यास इन ह्यान्ड दिएको छ, क्यास एट ब्याङ्क दिएको छ, फर्निचर दिएको छ, एकाउन्ट पेबल दिएको छ, account receivable, stock of good दिएको छ, आउटस्ट्यान्डिङ दिएको छ, प्रिपेड दिएको छ। र हामीलाई रिक्वायरमा चाहिँ यहाँ ओपनिङ एन्ट्री सोधेको छ। सबैभन्दा पहिला यहाँबाट हाम्रो एसेट्स कुन कुन हो, जो जो एसेट्स दिएको छ नि त्यो सबै हामीले डेबिटमा लेख्न पर्छ। सबैभन्दा क्यास इन ह्यान्ड भनेको हाम्रो एसेट्स हो। यो तपाईँले फर्स्टमा चाहिँ के अरे यहाँ डेट चाहिँ यो 1 गते 1 महिना 2076 लेख्नु है त। एक गते डेट चाहिँ 1 गते 1 महिना 2076 लेख्नु। यहाँ एसेट्स जति तपाईँले डेबिटमा लेख्नु होला। क्यास इन ह्यान्ड भनेर तपाईँ यो चाहिँ एकाउन्ट डेबिट भनेर तपाईँ यहाँ चाहिँ 20,000 रुपियाँ दिएको छ, यो 20,000 लेखिदिनु होला। अर्को चाहिँ तपाईँको क्यास एट ब्याङ्क दिएको छ है, यो पनि तपाईँको डेबिटमा लेख्नु, तपाईँको 36,000 रुपियाँ दिएको छ, यहाँ 36,000 लेखिदिनु होला। त्यसै गरी फेरि नेक्स्ट टपिक फर्निचर पनि सम्पत्ति हो हाम्रो, फर्निचर पनि हाम्रो डेबिटमा, जुन जुन हाम्रो सम्पत्ति छ एसेट्स दिएको छ त्यो सबै तपाईँले डेबिटमा लेखिदिनु है। हामीसँग यहाँ कति हजार दिएको छ भने 50,000। अर्को हामीले हेर्न सकिन्छ एकाउन्ट पेबल चाहिँ एसेट्स होइन, एकाउन्ट रिसिभल चाहिँ एसेट्स हो, यो पनि तपाईँले डेबिटमा लेख्न पायो। जुन जुन एसेट्स छ त्यो सब तपाईँले फर्स्टमा डेबिटमा लेखिदिनु यसरी। कति एमाउन्ट दिएको छ? 74,000 दिइरहेको छ। त्यसरी स्टक पनि हाम्रो के हो भने एसेट्स हो, यो पनि हाम्रो यहाँ लेख्न पायो। ल स्टक एकाउन्ट डेबिट भनेर यो पनि कति एमाउन्ट दिएको छ यहाँ 26,000 रुपियाँ दिएको छ, 26,000 तपाईँले यहाँ लेखिदिनु होला। त्यसै गरी तपाईँको आउटस्ट्यान्डिङ होइन, प्रिपेड हो, प्रिपेड पनि तपाईँको के दिएको भने एसेट्स दिएको हो। अब हामीले प्रिपेड पनि तपाईँले यहाँ एसेट्समा यसरी लेख्नु होला, एकाउन्ट डेबिट भनेर कति एमाउन्ट दिएको छ भने 8,000 रुपियाँ दिएको छ। एसेट्स जति तपाईँले डेबिटमा लेखेपछि एक लाइन छोडेर लाइबिलिटी जति चाहिँ तपाईँको सिआरमा लेख्नु। यहाँ लाइबिलिटी हामीलाई चाहिँ एकाउन्ट पेबल दिएको छ, आउटस्ट्यान्डिङ दिएको छ, दुईवटा मात्रै दिएको छ। एउटा के दिएको छ भने एउटा दिएको छ एकाउन्ट पेबल दिएको छ, एकाउन्ट पेबलको एमाउन्ट दिएको छ 34,000 र अर्को के दिएको छ भने आउटस्ट्यान्डिङ दिएको छ है त, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दिइरहेको छ। यो कति दिएको तपाईँ यहाँ चाहिँ 4,000 रुपियाँ दिएको छ, यहाँ तपाईँको चाहिँ 4,000 भयो। अब तपाईँले यसपछि के गर्न सक्नुहुन्छ भने डेबिटको पैसा र क्रेडिटको पैसा तपाईँले यहाँ जोड्नु होला। डेबिटमा कति आएको छ टोटल र क्रेडिटमा कति आएको छ टोटल सबै तपाईँको यहाँ जोड्नु है त। डेबिटको हामीले जोड्नु भयो भने यहाँ कति आउँछ यसको डेबिटमा चाहिँ 2,14,000 आउँछ यसको डेबिटमा, र क्रेडिटमा कति आएको छ भने यो दुईवटा जोडा तपाईँको चाहिँ 38,000 आएको छ। कसको पैसा धेरै भयो? डेबिटको पैसा धेरै भयो। पैसा कहाँ पुगेन? क्रेडिटमा पुगेन। यदि डेबिटको पैसा धेरै भएको छ क्रेडिटमा पुगेन भने हामीले यहाँ चाहिँ टु क्यापिटल भनेर यहाँ थप्न पर्यो। कति थप्न पर्यो त? 2,14,000मा 38,000 हामीले यहाँ चाहिँ माइनस गरिदिनु है त। कति एन्सर आउँछ भने 1,76,000 यसको एन्सर आउँछ। भोलि फेरि तपाईँको सिआर साइडको धेरै छ, फेरि डिआरमा पुग्नु भएन भने फेरि डिआरमा चाहिँ फेरि हामीले के लेख्न पर्ने हुन्छ भने गुडविल लेख्न पर्ने हुन्छ, यदि डिआरमा पुगेको छैन भने त। यति गरेपछि तपाईँको यसको बिङ लेखिदिनु होला। तपाईँको यहाँ चाहिँ फर अथवा बिङ भनेर being opening balance of assets liabilities है त, यो माथिको एसेट्स यो लायबिलिटिजको लास्टको चाहिँ के भन्छ एन्ड क्यापिटल भनेर तपाईँले यहाँ चाहिँ लेख्न सक्नुहुन्छ है त। यति गरेको तपाईँको के आयो भने ओपनिङ ब्यालेन्स तपाईँको एन्ट्री सोध्यो, तपाईँलाई इक्जाममा सोध्यो भनेको यही हो। दोस्रो नम्बरमा जाउँ। अब दोस्रो नम्बरमा चाहिँ हामीलाई के चाहिँ यहाँ।
हेर्न सक्नुहुन्छ। अब ओपनिङ एन्ट्री तपाईँलाई यदि सोधिहालेन भने तपाईँलाई के सोध्ने हुन्छ? क्लोजिङ एन्ट्री सोधेको छ। 2079को पार्ट सीमा सोधेको छ। यहाँ हामीलाई रेन्ट भनेको खर्च दिएको हो, स्यालेरी भनेको पनि खर्च दिएको हो, डिस्काउन्ट रिसिभ भनेको हाम्रो इन्कम हो, इन्ट्रेस्ट सिआर साइडमा दिएको पनि सिआर साइड भनेको र रिसिभ भनेको एउटै हो, किनकि सिआरमा भनेको रिसिभ हुने गर्छ। त्यही भएर चाहिँ यो सिआर पनि इन्ट्रेस्ट रिसिभ भयो हामीसँग है त। त्यो यहाँ चाहिँ रिसिभ भनेर डाइरेक्ट दिएको छ गरे, यो सिआर भनेको नै रिसिभ भनेर बुझिन्छ है हामीसँग। यो चाहिँ इन्ट्रेस्ट रिसिभ पनि हाम्रो के हो? इन्कम। हाम्रो युटिलिटी खर्च हो, डिप्रिसिएसन खर्च हो, सप्लाई खर्च हो। हामीले यहाँ क्वेसनमा के सोधेको छ भने क्लोजिङ एन्ट्री निकाल्न पठाएको छ। अब क्लोजिङ एन्ट्री गर्न छ भने सबैभन्दा पहिला हामीले के गर्न पर्छ? क्लोजिङ एन्ट्रीको लागि तपाईँले हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला हामीले जो जो हामीले इन्कम भएको छ नि, जो हामीले पैसा पाएको छ नि, जस्तो कि डिस्काउन्ट रिसिभ र इन्ट्रेस्ट रिसिभ छ, यो तपाईँले केमा लेख्न पर्छ? तपाईँले फर्स्टमा चाहिँ डेबिटमा लेख्न पर्ने हुन्छ है त। हेर, यसरी नम्बर 1मा लेखेर फर्स्टमा चाहिँ एउटा के दिइरहेको छ तपाईँ यहाँ चाहिँ डिस्काउन्ट रिसिभ भनेर तपाईँको एउटा चाहिँ लेख्नु होला एकाउन्ट डेबिटमा। अर्को चाहिँ हामीलाई के दिइरहेको छ भने इन्ट्रेस्ट रिसिभ भनेर दिइरहेको छ। यो पनि तपाईँको केमा हुन्छ भने डेबिटमा हुन्छ। डिस्काउन्ट रिसिभको 4000, इन्ट्रेस्ट रिसिभको 9000। यहाँ तपाईँको 4000 लेखिदिनु होला, यो तपाईँको 9000 लेखिदिनु होला। र यो दुइटा जोडेर जति आउँछ नि, त्यसलाई चाहिँ हामीले यहाँ के भन्न पायो भने यसलाई हामीले भन्न पायो इन्कम समरी भनेर लेख्न पायो हामीसँग है त। कति हजार? 13,000। अब यसको बिङ लेख्नु फेरि यहाँ बिङ लेखेर बिङ हामीले यो के गरेको भने क्लोजिङ रेभिन्यू। रेभिन्यू किन भनिन्छ भने रेभिन्यू भनेको रिसिभलाई भनेको छ, इन्कमलाई भनेको छ। त्यही भएर चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ हामीले रेभिन्यू भनेर लेख्छ है। क्लोजिङ एन्ट्री हो चाहिँ हामीले गर्न थालेको के हो? क्लोजिङ एन्ट्री हो है गर्न थालेको। ल, बिङ क्लोजिङ रेभिन्यू एकाउन्ट भनेर यो तपाईँको यसको एमा पाला भ्याइयो। अब यसको बीमा जान पर्यो। बीमा फेरि तपाईँले के यहाँ इन्कम समरी तपाईँको सिआर साइडमा छ भने यहाँ फेरि तपाईँले इन्कम समरी तपाईँले केमा लेख्नु होला भने डिआरमा लेखिदिनु। यसरी एकाउन्ट डिआर भनेर तपाईँले चाहिँ ठ्याक्कै यसको पैसा एकछिन नलेख्नु होला। अब तपाईँको इन्कम जति तपाईँले एमा लेख्नु भएको थियो भने अब जो यसको एक्सपेन्सेस छ, जो हाम्रो खर्च छ नि, जस्तो कि रेन्ट, सेलेरी छ नि, यो चाहिँ तपाईँको सिआर साइडमा लेख्नु। यहाँ त बीमा चाहिँ सिआरमा लेख्नु पऱ्यो, टू लेखेर लेख्नु पऱ्यो। टू लेखेर फर्स्टमा रेन्ट लेख्नु पऱ्यो, कति हजार? 12,000 दिएको छ रेन्ट एकाउन्ट भनेर यहाँ सिआर साइडमा है 12,000 लेख्नु पऱ्यो। त्यसपछि अर्को पनि हामीलाई यहाँ सेलेरी दिएको छ। सेलेरी पनि तपाईँको खर्च हाम्रो यो पनि 18,000 रुपियाँ दिएको छ, यो पनि तपाईँले 18,000 लेखिदिनु पऱ्यो। त्यसपछि अर्को युटिलिटी दिएको छ 10,000, यो पनि हाम्रो खर्च नै हो हामीसँग, युटिलिटिज भनेर यो पनि तपाईँको 10,000 लेखिदिनु होला। अर्को हाम्रो यहाँ डिप्रिसिएसन दिएको छ 12,000 र अर्को दिएको सप्लाई हजार दिएको 7,000 दिएको छ है त। ल, दुइटा लेखिदिइहालौँ ल। त्यसपछि यहाँ हामीले डिप्रिसिएसन एकाउन्ट दिएको छ 12,000 रुपियाँ र अर्को चाहिँ हामीलाई के दिएको छ भने सप्लाइज भनेर दिइरहेको छ। यसरी तपाईँको यो पनि कति हजार दिएको छ भने 7,000 रुपियाँ दिएको छ। जस्तै कि यसको चाहिँ इन्कमको दुइटै पैसा जोडेर इन्कम समरीमा लेख्नु भएको थियो भने यसको चाहिँ खर्चहरू सबै जोडेर यसको इन्कम समरीमा लेख्न पर्यो। यो सबै जोड्दा मेरो कति आउँछ तपाईँको चाहिँ 30,000, 40,000, 50,000, 59,000 आउने भयो भने चाहिँ यहाँ यो सबै जोड्दा कति आएको छ? 59,000 आएको छ। यसरी 59,000 लेखिदिनु होला। यति लेखेपछि यसको कपालमा चाहिँ हामीसँग 4 लेखिन्छ। यो पनि तपाईँको यहाँ क्लोजिङ अल एक्सपेन्सेस, माथि चाहिँ रिसिभ भएर रेभिन्यू भएको यो सबै खर्च भएर यहाँ चाहिँ अल एक्सपेन्सेस भनेर लेखिन्छ अनि एकाउन्ट भनेर लेखिदिनु होला। यति गरेको तपाईँलाई कति मार्क्स पाउँछ भने 2 मार्क्स पाउँछ है त। यसको तल पनि सेम त्यस्तै छ। यहाँ तपाईँको dividend paid, rent expenses, utility expenses सबै खर्च दिएको, कमिसन अर्न भनेको इन्कम भयो, माथि हुने भयो हामीसँग। अर्को सर्भिस रेभिन्यू भनेको पनि इन्कम हो, यो पनि माथि हुन्छ। रिसिभ भनेको इन्कम भनेको एउटै है, त्यो माथि राखिन्छ तपाईँको जहिले पनि। र त्यसपछि वेजेस खर्चै भइहाल्यो, एडभर्टाइजिङ एक्सपेन्स खर्चै भइहाल्यो, बाँकी सबै हामीले जसरी गर्छ त्यसरी यसलाई सल्भ गर्न सक्नुहुन्छ। तपाईँलाई अर्को 2 मार्क्स सोधिने च्याप्टर भनेको चाहिँ एकाउन्टिङ फर रिसिभेबल भन्ने युनिट 7बाट सोधिने गर्छ। यसमा तपाईँलाई सबैभन्दा पहिला म तपाईँलाई कुन क्वेसन गरिदिन्छु भने एकदम इम्पोर्टेन्ट जान्समा कुन आउँछ भने तपाईँलाई सबैभन्दा 1 नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ। यो क्वेसन नम्बर 7मा देख्नु भएको छ। यो क्वेसन नम्बर 7मा तपाईँको यहाँ चाहिँ फलोइङ इन्फर्मेसन are provided भने तपाईँ यहाँ प्रोभिजन फर ब्याड डेप्ट दिएको छ, ब्याड डेप्ट दिएको छ, सन्ड्री डेप्टर दिएको छ, maintain provision for bad debt 5% दिएको छ। हामीलाई यहाँ रिक्वायरमा चाहिँ प्रोभिजन फर ब्याड डेप्ट भनेर यसो सोधिरहेको छ हामीसँग च्याप्टर 7बाट। सबैभन्दा पहिला जो तपाईँ यहाँ चाहिँ प्रोभिजन फर ब्याड डेप्ट दिएको छ नि 5,000, यो तपाईँको जहिले पनि यो साइडमा सिआर साइडमा है, जहिले पनि तपाईँको सिआर साइडमा लेखिदिनु। यसरी सिआर साइडमा हामीले के भनेर लेख्न पर्छ भने बाई ब्यालेन्स बिडी भनेर लेख्नु है त। यो प्रोभिजन फर ब्याड डेप्टको पैसालाई बाई ब्यालेन्स बिडी भनेर सिआर साइडमा 5,000 यसरी लेखिदिनु होला। र त्यसै गरी फेरि हामीलाई यहाँ के दिएको छ? एउटा ब्याड डेब्ट दिएको छ 2000। ब्याड डेब्ट जहिले पनि तपाईँले यसको डेबिट साइडमा लेखिदिनु यसरी ब्याड डेब्ट भनेर दिएको छ। कति हजार दिएको छ? 2000 दिएको छ। त्यही यहाँ अरू ब्याड डेब्ट दिएको छैन कि एउटा मात्रै ब्याड डेब्ट दिएको छ। त्यसपछि हामीले यहाँ लेख्न पर्ने हुन्छ टु ब्यालेन्स सिडी भनेर लेख्नु। यो ब्यालेन्स सिडीको पैसा चाहिँ हामीले के गर्न सकिन्छ भने हामीलाई डेप्टर्स दिएको छ 50,000 डेप्टर्स दिइरहेको छ अरे। त्यो 50,000 डेप्टर्सको हामीले के गर्नु पऱ्यो भने 5% काट्न पऱ्यो। 50,000को 5% काट्नु होला है। यो डेप्टर्स 50,000 दिएको छ, त्यसको 5% काट्नु होला। 50,000को 5% भनेको यहाँ मेरो कति आउँछ? 2500 आउँछ। र त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ कसको पैसा धेरै छ, डिआरमा धेरै छ कि सिआरमा धेरै छ कि कसको धेरै छ हामीले बुझ्न सकिन्छ। यहाँ हाम्रो सिआर साइडमा धेरै छ। सिआर साइडमा हामीलाई यहाँ 5000 भयो, डिआर साइडमा जम्मा हाम्रो 4000 कति भयो? 500 भयो। कहाँ कुन साइडमा पैसा पुगेन? डिआरमा साइडमा पैसा पुगेको छैन। डिआर साइडमा नपुगे पनि सिआर साइडमा नपुगे, जता नपुगे पनि हामीले के भनेर लेख्न पऱ्यो भने प्रफिट एन्ड लस एकाउन्ट भनेर लेख्न पऱ्यो। यहाँ कति आयो? 500। यो के भयो तपाईँको ब्यालेन्सिङ फिगर। ब्यालेन्सिङ फिगर मतलब ब्यालेन्स गरेको पैसा भयो है त हामीसँग यसरी। यो बाहेक तपाईँलाई इक्जाममा यो यहाँ चाहिँ तपाईँलाई एउटा मात्रै ब्याड डेब्ट दिएको थियो, सजिलो भयो। कहिलेको चाहिँ हामीले इक्जाममा कसरी आउँछ भने दुईवटा ब्याड डेब्ट दिन्छ। जस्तो कि तपाईँ देख्नु भएको छ यो 2081 सालमा सोधेको प्रश्न छ। यहाँ डेबिट र क्रेडिट भनेर सबैभन्दा पहिला सन्ड्री डेप्टर्स दिएको छ। यो डेप्टर्स चाहिँ अहिले यो लास्टमा काम लाग्छ, ब्यालेन्स सिडी निकाल्न लागि काम लाग्छ, छोडिदिनु होला। यो ब्याड डेब्ट दिएको छ 20,000। सुरुमा चाहिँ यो ब्याड डेब्ट दिएको छ नि तपाईँले, यो कहाँ हुन्छ अरे? डेबिटमा हुन्छ। तपाईँलाई मैले भनिसकेको छु यो ब्याड डेब्ट भयो। यो जो ब्राकेटभित्रको जो ब्याड डेब्ट दिएको छ नि 20,000, यो ब्याड डेब्टले कति हजार दिएको छ? 20,000 मैले यहाँ लेखिदिएँ है त्यसरी। र सिआर साइडमा यो प्रोभिजन फर ब्याड डेब्ट भनेको सिआर साइडमा दिएको छ। मैले के भन्थेँ अघि भर्खर, प्रोभिजन फर ब्याड डेब्ट भनेको जहिले पनि बाई ब्यालेन्स बिडी भनेर लेख्न पर्ने हुन्छ। यहाँ हामीले लेख्नु होला बाई ब्यालेन्स बिडी भनेर पैसा लेख्नु कति हजार? 30,000 रुपियाँ दिइरहेको छ, 30,000 भयो हामीसँग यसरी। त्यसै गरी तपाईँको एडिसनल इन्फर्मेसन यहाँ फेरि के दिएको छ भने फेरि एडिसनल ब्याड डेब्ट दिएको छ, कति हजार? 20,000 दिएको छ। यसरी एडिसनल ब्याड डेब्ट दिएको छ भने चाहिँ यो माथि दिएको ब्याड डेब्ट चाहिँ तपाईँको चाहिँ यो ओल्ड ब्याड डेब्ट भयो। माथि दिएको ब्याड डेब्ट चाहिँ तपाईँको एडिसनल जो ब्याड डेब्ट दिएको छ नि त्यो तपाईँको फेरि यसलाई पनि हामीले ब्याड डेब्ट लेखेर है, यो चाहिँ माथिको चाहिँ ओल्ड भएको अरे एडिसनमा दिएको ब्याड डेब्ट चाहिँ तपाईँले न्यू ब्याड डेब्ट लेख्नु होला, न्यू लेख्नु होला। यो कति हजार दिएको छ तपाईँ भने 20,000 रुपियाँ दिएको छ। त्यसपछि फेरि हामीले के गर्न पर्छ भने सबैभन्दा पहिला यहाँ चाहिँ ब्यालेन्स सिडी निकाल्न पर्छ। अघि मैले ब्यालेन्स सिडी निकाल्दा कसको निकाल्थेँ भने डाइरेक्ट डेप्टर्सको काटेको थियो। यहाँ पनि मेरो डेप्टर्स दिएको छ, कति दिएको छ? 2,20,000 रुपियाँ दिएको छ। यहाँ 2,20,000मा अघि चाहिँ मैले डाइरेक्ट 5% काटेको थिएँ है। यहाँ पनि मैले अहिले 5% काटेको छ, तर डाइरेक्ट यसको चाहिँ अहिले 5% काट्न पाइन्न। यहाँ चाहिँ फर्स्टमा तपाईँले चाहिँ यो न्यू ब्याड डेब्ट दिएको छ नि, यो न्यू ब्याड डेब्ट तपाईँले घटाउन पर्छ। माथि किन घटाइन? किनकि माथि हामीले न्यू ब्याड डेब्ट दिएको थिएन। यदि माथि पनि न्यू ब्याड डेब्ट दिएको भए चाहिँ फर्स्टमा न्यू ब्याड डेब्ट घटाउनु होला, बल्ल त्यसको कति पर्सेन्ट काट्न पाइन्छ? 5% काटिन पाइन्छ है त। यदि माथि चाहिँ न्यू ब्याड डेब्ट नदिएको कारणले हामीले घटाइन करे, यहाँ चाहिँ न्यू ब्याड डेब्ट दिएको छ, त्यही फर्स्टमा न्यू ब्याड डेब्ट घटाउनु, घटाए जति आउँछ त्यसको बल्ल हामीले कति पर्सेन्ट काट्न पऱ्यो भने 5% काट्नु पऱ्यो है त। 2,20,000को मा 20,000 घटाए 2 लाख आयो। 2 लाखको 5% भनेको तपाईँको कति हजार हुन्छ? यहाँ तपाईँको चाहिँ यहाँ 10,000 हुन्छ। अब कसको पैसा धेरै भयो तपाईँको डिआरमा भयो कि सिआरमा भयो? यहाँ तपाईँको चाहिँ डिआर साइडमा धेरै भएको छ 50,000। यहाँ तपाईँको 50,000 पैसा कहाँ पुगेन भने तपाईँको यहाँ चाहिँ सिआर साइडमा पुगेन। जता नपुगे पनि हामीले प्रफिट एन्ड लस एकाउन्ट नै लेख्न पर्ने हुन्छ। कति पुगेन? 20,000 पुगेन। अघि चाहिँ माथि चाहिँ डिआरमा पुगेको थिएन, यहाँ हाम्रो सिआरमा पुगेको थिएन है त। यसरी यो च्याप्टरबाट तपाईँलाई सोध्ने भनेको 2 मार्क्सको क्वेसन भनेको यो मात्रै हो। योभन्दा एक्स्ट्रा क्वेसन आउन्न। दिमागमा राख्नु होला कि त तपाईँलाई एडिसनल ब्याड दिन सक्छ कि त नदिन सक्छ। दियो भने चाहिँ तपाईँले ब्यालेन्स सिडी निकाल्दा घटाएर राख्नु होला, दिएको छैन भने सिधै तपाईँले पर्सेन्ट काट्न पाए त 10% 5% कति दिएको छ सिधै पर्सेन्ट काट्नु होला है, पर्सेन्ट काट्नु होला। त्यसै गरी यो च्याप्टर 8बाट पनि तपाईँलाई 2 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। यहाँबाट पनि तपाईँको म्याक्सिमम् 100% यहाँबाट इक्जाममा 2 मार्क्सको प्रश्न सोधिरहेको छ है च्याप्टर 8बाट पनि। यहाँ चाहिँ हामीले स्पेसली के पनि छ यसलाई लास्ट सजिलो क्वेसन कुन कस्तो प्रकारको क्वेसन सोधेको छ तपाईँले हेर्न सक्नुहुन्छ। म 2081 सालमा सोधेको प्रश्न गर्ने गएको छु। यहाँ जनवरी 1 गतेको दिनमा एउटा कम्पनीले के ल्याएको छ? बोरो। बोरो भनेको मतलब लोन लिने विचार गर्छ, यसलाई बोरो पनि भनेको छ, लोन पनि भन्न सक्छ है। एउटा कम्पनीले लोन लिने विचार गरेको छ कतिको? 6 लाख रुपियाँको है, फ्रम ब्याङ्कबाट। कोबाट? ब्याङ्कबाट। के गरेर? बाई साइनिङ अ 6 मन्थको कन्ट्र्याक्टमा। मतलब के भनेको खोजेको छ भने एउटा कम्पनीले 6 लाख रुपियाँ लोन ल्याउन विचार गरेको छ ब्याङ्कबाट र त्यो ब्याङ्कबाट लोन ल्याएर उसले के भन्छ भने, के सम्झौता गरेको छ भने, साइन के गरेको छ भने 6 महिनाभित्र त्यो लोन तिर्दिन्छु भने यहाँ उसले के गर्छ, साइन गरेको छ अरे के। लोन 6 लाख रुपियाँ लियो र 6 महिनाभित्र तिर्छु भनेको छ है त 6 लाख रुपियाँ चाहिँ। र कति पर्सेन्ट ब्याज दिन्छु भने चाहिँ उसले चाहिँ 12% ब्याज दिन्छु भने चाहिँ नोट पेबलको जो लोन लिइरहेको छ नि त्यसको चाहिँ 12% उसले ब्याज तिर्छु भनेको छ। अब it paid the principal and interest at due date भनेर लास्टमा चाहिँ यो ड्यु डेट भनेको मतलब ठ्याक्कै 6 महिनापछि उसले लोन ल्याएको पैसा प्रिन्सिपल पनि तिर्छ अरे, लोन जो लिइरहेको छ त्यसलाई चाहिँ प्रिन्सिपल भन्छ, त्यो पनि तिर्छ अरे, साथमा उसले ब्याज पनि तिर्छ अरे। जुन दुई भाका राखेको छ नि त्यो भाकाभित्र उसले चाहिँ ब्याज र प्रिन्सिपल सामा दुइटै तिर्छ भनेको छ। अब यहाँ क्वेसनमा के सोधेको छ भने journal entry for issue, issue भनेको मतलब तपाईँ कति गते लोन लिन आएको त्यसको जर्नल एन्ट्री देखाउनु गरे, अर्को चाहिँ फेरि तपाईँले कहिले लोन बुझाउनु भयो त्यसको जर्नल एन्ट्री देखाउन पठाएको छ। सबैभन्दा पहिला तपाईँको के जहिले पनि लोन ल्याउँदा तपाईँले कुनै नि ब्याङ्कबाट तपाईँ लोन लिएर आउनु भयो भने तपाईँसँग के आउँछ त? तपाईँसँग क्यास आउँछ। त्यो भएर चाहिँ तपाईँले कति गते लोन लिनुभएको छ तपाईँको जनवरी 1 गते, 1 गते 1 महिना तपाईँले लोन लिनुभएको छ भने हामीसँग के आउँछ? पैसा आउँछ। त्यो भएर त्यस्तो केसमा तपाईँले क्यास एकाउन्ट डेबिट लेखिनु भयो, ब्याङ्क एकाउन्ट डेबिट लेखिनु भयो। को केबाट लोन लिएको? नोट्स पेबल गरेर है, नोट्समा साइन गरेर लिनु भएको। त्यही भएर चाहिँ नोट्स पेबल लेख्नु पर्ने हुन्छ। कतिको लोन लिनुभएको थियो भने 6 लाख रुपियाँको लोन लिनुभएको थियो। त्यही भएर तपाईँले यहाँ पनि 6 लाख रुपियाँ यसरी लेखिदिनु होला। यहाँ पनि तपाईँले 6 लाख रुपियाँ लोन लिनुभयो भने तपाईँसँग पैसा आउँछ। त्यो भएर cash account debit to notes payable लेख्नु होला। र यसको बिङ लेख्नु तपाईँ यहाँ चाहिँ बिङमा तपाईँको चाहिँ के हुन्छ भने बिङमा तपाईँको जहिले पनि हामीसँग पैसा लोन लिँदा चाहिँ हामीसँग पैसा आउँछ। त्यही भएर क्यास रिसिभ लेख्नु होला। केबाट पैसा रिसिभ गरेको भने नोट पेबलबाट भनेर तपाईँले यहाँ चाहिँ लेख्न सकिन्छ। अब यो तपाईँ सुरुमा पैसा ल्यायो, अब 6 महिनापछि उसले के गर्छ? 6 महिनापछि उसले लोन लिएको त 6 महिनाको लागि हो। 6 महिनापछि उसले लोन पनि तिर्न पर्यो, ब्याज पनि तिर्न पर्यो भने 6 महिनापछि है, ध्यान सुन। अब भनेपछि उसले 6 महिना भनेपछि ल जनवरी महिना भनेपछि तपाईँको यहाँ तपाईँको चाहिँ 6 महिनाको भाका भने चाहिँ जनवरी पछि 6 महिना कति हुन्छ तपाईँको थाहा छ नि। 6 महिना हुने भए तपाईँको चाहिँ अब 30 गते जनवरी भनेपछि फाँचमा जुनको 6 महिना भयो हामीसँग है त। अब हामीले उसले पैसा तिर्नु पऱ्यो, पैसा तिर्दा पैसा जान्छ। अब पैसा के के को पैसा तिर्छ भने चाहिँ उसले चाहिँ एउटा चाहिँ यो नोट पेबल लिइरहेको पैसा तिर्छ। तपाईँले एउटा चाहिँ यसरी नोट पेबलको चाहिँ एकाउन्ट डेबिट भनेर यो जति लोन लिन्छ एउटा यो तिर्छ तपाईँले पैसा नोट पेबल भनेर। अर्को चाहिँ उसले के तिर्छ भने इन्ट्रेस्ट तिर्छ। इन्ट्रेस्ट भनेको मतलब ब्याज तिर्छ। ब्याज कति तिर्छ भने 6 लाख रुपियाँको लोन लिइरहनु भएको छ, यसको कति पर्सेन्ट ब्याज तिर्छु भनेको छ उसले 12% ब्याज तिर्नु भनेको छ। यहाँ उसले 12% ब्याज भयो, यसरी सही राख्नु होला। र कति महिनाको लागि लिएको भने 6 महिनाको लागि लिएको छ। 6 महिनाको छ भने 6/12 गर्नु। यदि 3 महिनाको लागि लिएको छ भने 3/12 गर्नु होला। यदि 1 वर्षको लागि लिएको छ भने यो हामीले इन्टु गरिराख्नु पर्दैन है त, यति मात्रै गरे पुग्छ। 6 लाखको 12% काट्नु, इन्टु फेरि तपाईँको 6/12 गर्नु। हामीसँग यसको ब्याज कति आउँछ त है? 6 लाखको तपाईँले फर्स्टमा 12% काट्दा तपाईँको चाहिँ 1 वर्षको लोन चाहिँ 72,000 आउने रहेछ। अब 6 महिनाको लागि मात्रै ब्याज दिनुपर्छ तपाईँको। 6 महिनाको ब्याज भनेको तपाईँको कति हुन्छ? 36,000 हुनेछ। 1 वर्षको 72,000, 6 महिनाको कति हुन्छ अरे? 36,000 तपाईँले ब्याज दिनुभयो। सामा तिर्यो वापस, यो ब्याज तिर्यो। टोटल तपाईँको कति पैसा गयो त भने चाहिँ यहाँ त तपाईँको चाहिँ टु क्यास लेखे पनि भयो, टु ब्याङ्क लेख्नु भयो। अब तपाईँ क्यास लेख्नु भयो, क्यास लेख्नु भयो, ब्याङ्क लेख्नु, ब्याङ्क लेख्नु भयो हामीसँग है त। यहाँ चाहिँ अब सुरुमा चाहिँ पैसा तपाईँले लोन लिनुभएको थियो, पैसा आयो कि cash account debit to note payable भयो, पछि पैसा तिर्यो, तिरेको कारणले यहाँ टुमा भएको हामीसँग। टोटल कति पैसा तिर्यो भने सामा पनि तिर्यो, ब्याज पनि तिर्यो गर्दा तपाईँको 6,36,000 तपाईँले यहाँ पैसा तिरेको छ। अब पैसा तिरेपछि हामी यहाँ लेख्नु पऱ्यो, बिङ लेखिनु भयो है त, बिङ पेमेन्ट गरेको तपाईँले यहाँ चाहिँ पैसा पेमेन्ट गरेको हो। के को लागि पेमेन्ट गरेको तपाईँ यहाँ चाहिँ नोट्स पेबलको लागि है, एन्ड इन्ट्रेस्टको लागि है, नोट पेबल इन्ट्रेस्टको लागि तपाईँ पैसा तिरेको। अब मेन बुझ्नुपर्ने ठाउँ हुन्छ हो यहाँ है त, यहाँ बुझ्नुपर्ने हुन्छ कि त 6 महिनाको लागि लोन लिन्छ, कि त 3 महिनाको लागि लोन लिन्छ, कि त 1 वर्षको लागि लिन्छ, यो हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै कि तपाईँको यो क्वेसन भइहाल्यो। अब दुई हजार तपाईँको 79मा जाउँ है त। 79मा तपाईँ देख्नु भएको छ नि, यहाँ के छ, के के कम्पनीले पनि यहाँ रिसिभ गरेको छ एक इयर, एक वर्षको लोन। यहाँ चाहिँ 6 महिनाको लोन लिथ्यो र यो तपाईँको 2079को पार्सेलमा चाहिँ तपाईँको 1 वर्षको लोन लिएको छ। कोबाट? सिटी ब्याङ्कबाट लोन लिएको छ। कति गते? साउनको 1 गते 2079मा लिएको छ। मतलब यहाँ 1 गते साउन भएपछि 4 महिना 2078मा लोन लिएको छ। कतिको लोन लिएको छ त्यहाँ? 2 लाख रुपियाँको लोन लिएको छ है त। कति पर्सेन्ट ब्याज तिर्छु भनेको छ? अर्को वर्षको 79मा 10% ब्याजसहित तिर्छु भनेको छ। फर्स्टमा लोन ल्याउँदा तपाईँसँग पैसा आउँछ, तपाईँ क्यास एकाउन्ट अथवा ब्याङ्क एकाउन्ट डेबिट भने कतिको लोन लिनुभएको तपाईँ यहाँ चाहिँ 2 लाखको। तपाईँसँग पैसा कति आयो त? 2 लाख रुपियाँ आयो।
कोबाट लिएको नोट पेबलबाट यहाँ तपाईँको 2 लाख रुपियाँ यसरी लेखिदिनु होला। सेम अघि माथि जे गरेको थियो, यहाँ माथि जे गरेको छु, अहिले पनि यहाँ पनि सेम त्यही गरेको छु। जस्ट पैसा मात्रै के छ यहाँ डिफ्रेन्ट छ, एमाउन्ट मात्रै डिफ्रेन्ट दिएको छ। यसलाई चाहिँ cash receive on note payable भनेर लेख्नु होला। र अघि चाहिँ तपाईँको ब्याज 6 महिनामा फिर्ता गर्नु पर्थ्यो भने यहाँ चाहिँ कति महिनाको ब्याज लोन लिनुभएको, एक वर्षको, 1 इयर भनेको छ, 1 वर्षको लोन लिनुभएको छ। अब सालमा लिनुभएको, तपाईँले पैसा कहिले तिर्ने? अर्को वर्ष तिर्ने हो। कति गते? 30 गते 12 महिना कति फेरि, सरी, 30 गते 3 महिना, सरी, 3 महिना 2079, 78को साउनमाबाट लिएर 79को असारसम्म ठ्याक्कै 12 महिना हुन्छ। त्यही भएर 30 गते 3 महिना 2079मा उसले पैसा तिर्नु पऱ्यो। पैसा तिर्दा के के तिर्छ? सबैभन्दा पहिला उसले त्यहाँ तिर्ने गर्छ नोट पेबल तिर्ने गर्छ। नोट पेबलको सामा है, कति पैसा दिएको छ तपाईँले लोन? 2 लाख रुपियाँ लोन तिर्नु पऱ्यो। साथमा तपाईँले के तिर्नु पऱ्यो? ब्याज पनि तिर्नु पऱ्यो। यहाँ तपाईँको चाहिँ ब्याज पनि गर्नु पऱ्यो। ब्याज इन्ट्रेस्ट एकाउन्ट डेबिट भनेर 2 लाख रुपियाँको कति पर्सेन्ट ब्याज तिर्नु पऱ्यो? यहाँ चाहिँ 10% ब्याज तिर्नु पऱ्यो है त। कति हुन्छ? 20,000 हुन्छ। यहाँ तपाईँको देख्नु भएको छ, अहिले माथि चाहिँ तपाईँको 6 महिनाको लिएको कारणले 6/12 गरेको थियो। यहाँ चाहिँ एक वर्षको लिएको कारणले यहाँ 6/12 यस्तो गर्नु परेन, सिधै 10% काटे पुग्छ। र टोटल तपाईँको कति पैसा गयो भने तपाईँको यहाँ तपाईँको गयो पैसा चाहिँ ब्याजको 20,000, सामको 2 लाख गर्दा कतिको तपाईँ यहाँ चाहिँ 2,20,000 तपाईँको यहाँ चाहिँ पैसा गयो यसरी। अब यति गरेपछि यसको बिङ लेखिदिनु यहाँ तपाईँको बिङ पेमेन्ट अफ नोट पेबलको पेमेन्ट गर्नुभयो तपाईँको, एन्ड अर्को के को अरे इन्ट्रेस्टको भनेर तपाईँ यहाँ चाहिँ लेखी पुग्छ। यसरी गऱ्यो भने तपाईँको यो च्याप्टरबाट तपाईँलाई 2 मार्क्सको क्वेसन 100%मा आइरहेको छ है त। त्यसै गरी भोलि तपाईँलाई यहाँ कहिले कहिले तपाईँको यहाँ देख्नु भएको छ नि, यसरी 2006-80मा सोधेको 3 महिनाको भनेको छ, कुरा एउटै हो, जति महिनाको भए पनि तपाईँको यहाँ 2 लाख रुपियाँ लोन ल्याउनु भएको छ भने cash account debit to note payable भने 2 लाख रुपियाँ लेख्नु होला है। त हामीसँग 10% ब्याज दिनुपर्छ भनेपछि अब यहाँ फेरि तपाईँको नोट पेबल भने 2 लाख रुपियाँ, अब ब्याज लेख्दा चाहिँ 2 लाख इन्टु 10% भनेको छ 10/100 गर्नु पऱ्यो। कति महिना भनेको छ? 3 महिना भनेको छ भने 3/12 गर्नु पऱ्यो है। त्यसै गरेर तपाईँको ठ्याक्कै निकालेर राख्नु होला। यो इन्ट्रेस्ट आउँछ, यो दुइटा जोडेर यो आइहाल्छ हामीसँग है। सबै बाँकी सबै क्वेसन त्यस्तै छ। यो एकदमै इम्पोर्टेन्ट टपिक हो। यहाँबाट तपाईँको 2 मार्क्सको 100% तपाईँलाई इक्जाममा सोधिराखेको हुन्छ। योबाट पनि इम्पोर्टेन्ट टपिक मान्नु होला। अर्को इम्पोर्टेन्ट च्याप्टर भनेको हामीसँग च्याप्टर 10 दिएको छ। च्याप्टर 10बाट हामीलाई चाहिँ इक्जाममा 2 मार्क्सको क्वेसन आउनु पनि सक्छ, नआउनु पनि सक्छ। स्योर चाहिँ भन्न सकिनँ है। यहाँ चाहिँ हेर, आउनु पनि सक्छ, नआउनु सक्छ। आयो भने कस्तो टाइपको क्वेसन आउने गरिरहेको छ यहाँ चाहिँ यो च्याप्टरबाट तपाईँ हेर्न सक्नुहुन्छ है त। तपाईँले यहाँ दिनुभएको छ, यहाँ 2079को पार्सियल अथवा 77मा सोधेको प्रश्न सेम हो। यहाँ एबिसी कम्पनीले के दिएको छ? रिडिम भने तपाईँको चाहिँ यहाँ 2 लाख रुपियाँ के दिएको छ? फेस भ्यालु दिएको छ। सबैभन्दा पहिला face value of the bond भने तपाईँ यहाँ चाहिँ 2 लाख रुपियाँ लेख्नु होला। अर्को चाहिँ हामीले यहाँ के दिएको छ? प्रिमियम दिएको छ। प्रिमियम चाहिँ 20,000 दिएको छ र अनएमोर्टाइज प्रिमियम भनेको चाहिँ तपाईँको के हो छ यहाँ तपाईँको चाहिँ 12,000 दिएको छ है। मतलब तपाईँको टोटल प्रिमियम चाहिँ 20,000 दिएको छ अरे, टोटल प्रिमियम अब त्यसमा मध्ये अनएमोर्टाइज प्रिमियम चाहिँ 12,000 दिएको छ। यस्तो हुन्छ कि हामीसँग टोटल प्रिमियम भनेको दुई प्रकारको हुन्छ। प्रिमियम भनेको एउटा चाहिँ तपाईँको के हुन्छ भने एउटा चाहिँ हाम्रो एमोर्टाइज प्रिमियम हुने गर्छ, अर्को चाहिँ हामीले के हुने गर्छ भने अनएमोर्टाइज प्रिमियम हुने गर्छ जहिले पनि। यहाँ चाहिँ तपाईँले डाइरेक्टली के दिएको छ? अनएमोर्टाइज प्रिमियम दिइरहेको छ। कति दिएको छ? 12,000 दिएको छ अरे। 20,000 मध्ये 12,000 चाहिँ अनएमोर्टाइज प्रिमियम भएको छ र एमोर्टाइज प्रिमियम चाहिँ कति छ त्यसो भए? 8,000। हामीलाई चाहिने भनेको जहिले पनि अनएमोर्टाइज प्रिमियम नै चाहिने हो, त्यही भएर डाइरेक्टली अनएमोर्टाइज प्रिमियम दिइरहेको छ। भोलि तपाईँलाई यो अनएमोर्टाइज प्रिमियम दिएको छैन, तपाईँलाई एमोर्टाइज प्रिमियम दिएको छ भने फेरि टोटल प्रिमियमबाट एमोर्टाइज प्रिमियम घटाएर हामीले अनएमोर्टाइज प्रिमियम निकाल्नु तपाईँको जहिले पनि है त, किनभने हामीलाई अनएमोर्टाइज प्रिमियम नै चाहिने गर्छ है, एमोर्टाइज प्रिमियम चाहिन्न हामीलाई। र त्यसपछि अर्को चाहिँ हामीले यहाँ के दिएको छ? कल प्रोभिजन भनेर आरएसमा दिएको छ 105। यो कल प्रोभिजन आरएसमा दिए पनि हामीले यसलाई जहिले पनि लेख्दा केमा लेख्न पर्ने हुन्छ? यो जहिले पनि तपाईँको पर्सेन्टमा लेख्न पर्छ। यो आरएस भनेको तपाईँले पर्सेन्टमा राख्नु तपाईँको जहिले है, जहिले पनि हेर है। र यति गरेपछि अरू हामीलाई क्वेसनमा के सोधेको छ तपाईँ यहाँ चाहिँ गेन छ कि लस छ निकाल्न पठाएको छ। अब यो के छ भने त्यस्तो केसमा सबैभन्दा पहिला हामीले यहाँ जहिले पनि के निकाल्नु होला भने हामीले यहाँ निकाल्नु होला रिडेम्सन है। गेन र लस सोधेको छ भने सबैभन्दा पहिला हामीले यहाँ रिडेम्सन भ्यालु निकाल्नु होला। रिडेम्सन भ्यालु कसरी निकाल्न सकिन्छ भने हामीले फेस भ्यालु गर्न सकिन्छ इन्टु हामीले यहाँ चाहिँ कल प्रोभिजन गर्नु होला। Face value into call provision. Face value भनेको 2 लाख रुपियाँ दिइरहेको छ हामीले यहाँ र कल प्रोभिजन भनेको चाहिँ 105% काट्नु होला। यसरी 105को अपन 100 गर्नु होला। काट्नुभयो भने तपाईँ यहाँ चाहिँ 2 लाख कति आउँछ? 10,000 आउँछ। सबैभन्दा पहिला रिडेम्सन भ्यालु निकाल्नु। त्यसपछि दोस्रो नम्बरमा चाहिँ हामीले के निकाल्न पर्छ भने हामीले यहाँ निकाल्न पर्छ क्यारिङ भ्यालु निकाल्न पर्छ। अब क्यारिङ भ्यालु चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भन्दा फेरि तपाईँले फेरि यो तपाईँको चाहिँ फेस भ्यालु गर्न पर्यो प्लस तपाईँले के गर्नुपर्छ, यहाँ तपाईँको चाहिँ अनएमोर्टाइज्ड प्रिमियम गर्न पर्यो। एउटा कुरा बुझ्नु होला, यदि प्रिमियम दिएको छ भने चाहिँ प्लस अनएमोर्टाइज प्रिमियम गर्नु होला। यदि डिस्काउन्ट दिएको छ भने फेरि यहाँ माइनस गर्नु होला, माइनस लेखेर अनएमोर्टाइज डिस्काउन्ट गर्नु है त। प्रोसेस सेम नै हो। यो तपाईँको 2 लाख रुपियाँ दिएको छ, अनएमोर्टाइज प्रिमियम भनेको तपाईँ यहाँ कतिको 12,000 रुपियाँ दिएको छ। यसरी 12,000 तपाईँले राख्नुभयो। यो दुइटै तपाईँको जोड्नुभयो भने 2 लाख कति आयो तपाईँको यहाँ चाहिँ 12,000 आयो। अब तपाईँलाई प्रफिट भएको छ कि लस भएको छ, यहाँ गेन भएको छ कि लस भएको छ, यो निकाल्न पर्यो। यो हामीले कसरी निकाल्न सकिन्छ भने ल है त, हामीसँग यसरी गेन अथवा लस केमा अन रिडेम्सन अफ बोन्डमा है त, यसरी रिडेम्सन अफ बोन्डमा निकाल्न पर्यो। यो के गर्न सकिन्छ भने हामीले यो चाहिँ तपाईँको जहिले पनि फर्स्टमा क्यारिङ भ्यालुमा माइनस हामीले के गर्नुपर्छ भने रिडेम्सन भ्यालु के गर्न सक्नुहुन्छ भने घटाइदिनु। क्यारिङ भ्यालु भनेको हामीसँग 2,12,000 आएको छ, रिडेम्सन भ्यालु भनेको 2,10,000 आएको छ। यो घटायो भने तपाईँको यदि एन्सर प्लसमा आएको छ भने त तपाईँको चाहिँ गेन भयो करे, यो चाहिँ गेन भयो तपाईँको। यसरी यहाँ गेन अन रिडेम्सन भनेर लेख्नु होला। यसरी प्लसमा आएको छ भने, यदि माइनसमा आएको छ भने तपाईँको के हुन्छ, त्यो चाहिँ तपाईँको लस हुने गर्छ। यो तपाईँको चाहिँ मैले कस्तो खाले क्वेसन गरिदिएँ भने अनएमोर्टाइज प्रिमियम दिएको खाले गरिदिएँ। अब अनएमोर्टाइज प्रिमियमको साटो तपाईँले भोलि अनएमोर्टाइज डिस्काउन्ट दियो भने के गर्ने त तपाईँको? अब त्यसले तपाईँ एउटा क्वेसन म यहाँ गरिदिइहाल्छु है त। तपाईँले हेर्न सक्नुहुन्छ 2079मा सोधेको प्रश्न हो। जिजी कम्पनी इस्यु भनेर तपाईँ यहाँ चाहिँ 1 लाख फेस भ्यालु अफ बोन्ड दिएको छ। फेस भ्यालु अफ बोन्ड भनेको 1 लाख रुपियाँ दिइरहेको छ हामीलाई। यहाँ चाहिँ तपाईँको टोटल डिस्काउन्ट चाहिँ 10,000 दिएको छ भने अनएमोर्टाइज डिस्काउन्ट चाहिँ कति दिएको छ, 4,000 दिएको छ है। डिस्काउन्ट चाहिँ 10,000, अनएमोर्टाइज चाहिँ 4,000 है त। यो 10,000 मध्ये 4,000 चाहिँ तपाईँको अनएमोर्टाइज भयो भने त्यसो भए 6,000 चाहिँ तपाईँको के छ, एमोर्टाइज डिस्काउन्ट भयो। अब भोलि हामीलाई अनएमोर्टाइज दिएको छैन, एमोर्टाइज दिएको छ भने फेरि 10,000मा 6,000 घटाएर अनएमोर्टाइज डिस्काउन्ट निकाल्नु, किनभने हामीलाई चाहिने भनेको अनएमोर्टाइज डिस्काउन्ट चाहिने गर्छ है हामीसँग। र अर्को हामीले यहाँ के दिएको छ भने कल प्रोभिजन भनेर 103 रुपियाँ दिएको छ। यो 103 रुपियाँ हामीले के लेख्न सकिन्छ, 103% गर्न सकिन्छ है त। र हामीले यहाँ पनि के सोधेको छ भने यहाँ पनि हामीले गेन र लस सोधिरहेको छ भने यहाँ पनि सबैभन्दा पहिला हामीले निकाल्न पर्ने भनेको अघि जस्तै हो सेम। यहाँ फर्स्टमा निकाल्नु होला रिडेम्सन भ्यालु निकाल्नु। फर्स्टमा जहिले पनि रिडेम्सन भ्यालु कसरी निकाल्न सकिन्छ अरे यहाँ तपाईँको चाहिँ फेस भ्यालु गरेर इन्टु हामीले यहाँ के गर्न सकिन्छ भने कल प्रोभिजन गर्नु। फर्स्टमा चाहिँ फेस भ्यालु भनेको 1 लाख रुपियाँ, कल प्रोभिजन भनेको 103% काट्नु होला। हामीसँग यहाँ कति आउँछ भने 1,03,000 आउने भयो। दोस्रो नम्बरमा चाहिँ हामीले यहाँ के निकाल्न पर्ने भयो भने क्यारिङ भ्यालु निकाल्न पर्यो। क्यारिङ भ्यालु चाहिँ हामीले कसरी निकाल्न सकिन्छ, अघि माथि जस्तो फेस भ्यालुमा है त। फेस भ्यालुमा हामीले चाहिँ अघि चाहिँ तपाईँको अनएमोर्टाइज प्रिमियम थियो, त्यही भएर हामीले प्रिमियम हुँदा चाहिँ हामीले प्लस गरेको थियो अरे। यहाँ डिस्काउन्ट भएको कारण यहाँ के गरिन्छ, माइनस गरिन्छ है हामीसँग। यसलाई चाहिँ अब यहाँ के लेखिन्छ भने अनएमोर्टाइज यहाँ हामीले डिस्काउन्ट गर्नु यसरी। र यो चाहिँ 1 लाख रुपियाँ भएको अरे। अनएमोर्टाइज डिस्काउन्ट भनेको तपाईँ यहाँ 4,000 रुपियाँ दिएको छ, यहाँ 4,000 तपाईँले घटाइदिनु होला। कति आयो तपाईँको यहाँ चाहिँ 96,000 आएको छ हामीसँग है त। यति निकालेपछि 96,000 निकालेपछि बल्ल हामीले यहाँ गेन पनि हुनसक्छ, लस पनि हुनसक्छ, केमा गरे अन रिडेम्सन अफ बोन्डमा यो हामीले निकाल्न पर्यो। यो कसरी निकाल्न सकिन्छ अरे माथि जस्तो सेम फर्स्टमा चाहिँ हामीले यहाँ क्यारिङ भ्यालुमा माइनस रिडेम्सन भ्यालु हामीले यहाँ चाहिँ घटाइदिनु यसरी है त, यसरी घटाइदिनु। क्यारिङ भ्यालु भनेको 96,000 छ, रिडेम्सन भ्यालु भनेको 1,03,000 रुपियाँ दिएको छ भने यो तपाईँको चाहिँ माइनसमा आयो। माइनस कति आयो, 7,000 आएको छ भने यो तपाईँको के भएको छ भने त्यसो भए यो तपाईँको लस भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ मैले प्रिमियम खाले क्वेसन पनि गरिदिएको छु, डिस्काउन्ट खाले पनि क्वेसन गरिदिएको छु। यो च्याप्टरबाट सोध्यो भने यो दुईवटा थरी बाहेक अरू टाइपको क्वेसन यहाँ छैन है त। यहाँ सोध्यो भनेको यति दुई टाइपको यो च्याप्टरबाट सोधिनु भनेको। ल त्यसै गरी हाम्रो चाहिँ अब यो च्याप्टर भ्यालु एडेड स्टेटमेन्टबाट पनि तपाईँलाई 2 मार्क्सको प्रश्नहरू सोधिराख्ने गर्छ। यहाँबाट लगभग लगभग 95% चान्स हुन्छ तपाईँलाई यहाँबाट इक्जाममा 2 मार्क्सको सोधिने। तपाईँ यसको फर्मेट देख्नु भएको चाहिँ यहाँ हामीले सबैभन्दा पहिला सेल्स दिएको हुन्छ। सेल्समा हामीले यदि सेल्स रिटर्न दिएको छ भने सेल्स रिटर्न घटाउनु पऱ्यो, यदि दिएको छ भने घटाउनु पर्दैन। म्याक्सिमम् हामीले सेल्स रिटर्न दिने गर्दैन। र त्यसपछि हामीसँग यहाँ क्लोजिङ स्टक र ओपनिङ स्टक, क्लोजिङ स्टक चाहिँ हामीले जो एड गर्न पर्ने हुन्छ भने ओपनिङ स्टक चाहिँ हामीले लेस गर्न पर्ने हुन्छ है त। कसको ओपनिङ र क्लोजिङ हुन्छ भने फिनिस गुड्सको, अर्को डब्लुआइपी भनेको वर्क इन प्रोग्रेसको है। वर्क इन प्रोग्रेसको फिनिस गुड्सको क्लोजिङ चाहिँ जोड्नु, ओपनिङ चाहिँ हामीले घटाइदिन पर्ने हुन्छ। यदि त्यहाँ फिनिस गुड्स पनि भनेको छैन, डब्लुआइपी र पनि भनेको छैन, जस्ट तपाईँले क्लोजिङ र स्टक र ओपनिङ स्टक मात्रै भनेको छ भने पनि यो यहीँ नै हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि यो सबै जोड घटाएपछि आएको पैसालाई भ्याल्यु अफ प्रोडक्सन हुने गर्छ भने अर्को cost of bought in material सर्भिसभित्र तपाईँको एउटा चाहिँ पर्चेस हुने गर्छ। र मेटेरियलको पर्चेसभित्र चाहिँ तपाईँको यहाँ चाहिँ ओपनिङ र मेटेरियलको, यदि फेरि र मेटेरियलको ओपनिङ र क्लोजिङ दिएको छ भने फेरि तपाईँको पर्चेसमा एड र लेस गर्नुपर्छ। ओपनिङ चाहिँ एड गर्नुपर्छ, क्लोजिङ चाहिँ लेस गर्नुपर्छ। यदि र मेटेरियलको ओपनिङ र क्लोजिङ भनेको, अरूको ओपनिङ र क्लोजिङ चाहिँ माथि हुन्छ गरे, र मेटेरियलको ओपनिङ क्लोजिङ चाहिँ पर्चेसमा एड र लेस गर्नुपर्छ। र यो बाहेक यहाँ के के चढ्छ भने fuel, power fuel and power चढ्छ, सप्लाईहरू चढ्छ, क्यारिज भयो, स्टोर सप्लाई भयो, रेन्ट एन्ड रेट हुने गयो, फ्याक्ट्री एन्ड म्यानुफ्याक्चरिङ ओभरहेड भयो, अफिसहरू भयो, सेलिङ भयो, हामीसँग यो सबै चढ्ने गर्छ भने अदर इन्कमभित्र हाम्रो rent receive, dividend receive, rent अनि अब के के रिसिभ छ सबै, commission receive, royalty receive, interest receive, interest on investment सबै एड गरेपछि यो आएको एन्सर हामीले के भन्छ? भ्यालु एन्ड एडेड भन्ने गर्छ, टोटल एडेड भन्ने गर्छ। र त्यसपछि हामीसँग यसको सेकेन्ड भाग हुन्छ एप्लाई एज फ्लो भनेको। अब तपाईँको चाहिँ यहाँ एप्लाई एज फ्लोभित्र तपाईँको यो पहिलो हेडिङ हुन्छ टु पे इम्प्लोइ भन्ने हुन्छ। यहाँ तपाईँको वेजेस एन्ड स्यालेरी चढ्ने भयो, म्यान पावर कस्ट चढ्ने भयो, फ्रिन्ज बेनिफिट एन्ड एलाउन्सेस चढ्ने भयो, प्रोभिडेन्ट फन्ड भयो, पेन्सन भयो, डाइरेक्टर रेमुनेसन भयो, टु पे गभर्मेन्टमा तपाईँको इन्कम ट्याक्स अनि corporate tax, wealth tax, rent and ट्याक्सेसहरू भयो हामीसँग। त्यसै गरी फेरि तपाईँको फेरि अर्को चाहिँ टु पे क्यापिटल प्रोभाइडभित्र इन्ट्रेस्ट अन ब्याङ्क लोन भयो, डिभेन्चर भयो है त, इन्ट्रेस्ट अन ब्याङ्क लोनको अथवा डिभेन्चरको भयो, डिभिडेन्ड भयो हामीसँग, डिभिडेन्ड पेड है, रिसिभ होइन, फेरि डिभिडेन्ड पेड हुने भयो हामीसँग। त्यसरी to provide for in reinvestment, maintenance and expense of एसेट्समा तपाईँको चाहिँ डिप्रिसिएसन, एमोर्टाइजेसन, गुडविलहरू भयो हामीसँग, ट्रान्सफर रिजर्भहरू भयो, सिङ्किङ फन्ड भयो, रिटेन अर्निङ अथवा नेट इन्कमहरू यहाँ दिइराखेको हुन्छ। अब तपाईँले सबैभन्दा पहिला तपाईँलाई म एउटा कुन क्वेसन गरिदिन्छु भने सबैभन्दा पहिला तपाईँलाई म 2081 सालमा सोधेको प्रश्न गरिदिन्छु। 2081 सालमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हामीलाई चाहिँ the following informations are provided to youमा चाहिँ यहाँ सेल्स दिएको छ, opening stock of finish goods दिएको छ, क्लोजिङ स्टक फिनिस गुड्स दिएको छ, मेटेरियल पर्चेस दिएको छ, स्टोर सप्लाई दिएको छ, पावर एन्ड फ्युल दिएको छ। हामीलाई यहाँ चाहिँ एमाउन्ट अफ भ्यालु एडेड भनेर सोधेको छ। सबैभन्दा पहिला हामीले यहाँ लेख्ने भनेको सेल्स लेख्न पर्ने हुन्छ। सेल्स हामीले देख्नु भएको छ, सबैभन्दा यहाँ सेल्स लेखेर यहाँ हामीलाई कति दिएको छ अरे? 8 लाख रुपियाँ दिइरहेको छ। अब यो सेल्समा चाहिँ तपाईँको चाहिँ यहाँ ओपनिङ र क्लोजिङ दिएको छ, closing stock of finish goods र opening stock of finish goods। Closing चाहिँ एड गर्नु होला, ओपनिङ चाहिँ तपाईँले यहाँ चाहिँ लेस गर्नु है त हामीसँग। जस्तो कि तपाईँ हेर्नु भएको छ, closing stock of finish goods है, फिनिस गुड्सको र र मेटेरियल विथ डब्लुआइपीको ओपनिङ क्लोजिङ चाहिँ यहाँ लेख्न पर्ने हुन्छ है त। फिनिस गुड्सको क्लोजिङ चाहिँ तपाईँको यहाँ 50,000 दिएको छ भने ओपनिङ चाहिँ कति दिएको छ? 1,50,000 रुपियाँ दिइरहेको छ। अब यसमा चाहिँ तपाईँको 8 लाखमा 50,000 जोडिदिनु, 8,50,000 आउँछ र 1,50,000 हामीले घटाइदियो भने यहाँ तपाईँको कति आउनुभयो? 7 लाख रुपियाँ तपाईँको के आयो? यसलाई भ्यालु अफ प्रोडक्सन भन्ने गर्छ, भ्यालु अफ प्रोडक्सन भन्ने गर्छ। अब कस्ट अफ बाउट इन मेटेरियलभित्र हाम्रो के के चढ्छ भन्यो भने सबैभन्दा पहिला पर्चेस, पर्चेस यहाँ छ कि छैन? छ। मेटेरियल पर्चेस दिएको छ 5 लाख। स्टोर सप्लाई पनि यहीँ चढ्ने भयो। अर्को तपाईँको पावर एन्ड फ्युल पनि, तपाईँको पावर एन्ड फ्युल पनि यहीँ चढ्ने भने बाँकी रहेको चाहिँ तपाईँको cost of bought in material service भनेर सबै तिनटै यहीँ चढ्ने भयो हामीसँग है त। के के छ तपाईँ एउटा हामीले यहाँ दिइरहेको छ, मेटेरियल पर्चेस दिइरहेको छ। मेटेरियल पर्चेसको सिधै एमाउन्ट तपाईँको कति दिएको छ? 5 लाख रुपियाँ दिइरहेको छ। अर्को हामीलाई यहाँ चाहिँ स्टोर सप्लाई दिइरहेको छ है त। स्टोर सप्लाईको पैसा चाहिँ यहाँ 2 लाख रुपियाँ दिइरहेको छ। र त्यसै गरी अर्को चाहिँ हामीले यहाँ के दिइरहेको छ भने पावर एन्ड फ्युल दिएको छ। पावर एन्ड फ्युल चाहिँ हामीले यहाँ कति दिएको छ भने 80,000 रुपियाँ दिइरहेको छ। यसरी यति गरेपछि यो तिनटै तपाईँको जोड्नु, जोड्यो भने यहाँ 7,80,000 आउने भयो। माथिको 7,80,000मा 7 लाखमा 7,80,000 घटायो भने मसँग यहाँ कति आयो? माइनसमा आयो। माइनसमा कति आयो? 80,000 आयो। यो आएको एन्सरलाई चाहिँ हामीले के भन्न पायो भने यो आएको एन्सर हामीले यहाँ चाहिँ टोटल भ्यालु एडेड भन्न पायौँ है त। माइनसमा दिएको छ एन्सर। यो तपाईँको यो अदर इन्कममा चढ्ने कुरा एउटा पनि नभएको कारणले यहाँ लेख्न परेन, यो मात्रै दिइरहेको छ हामीसँग। यसरी तपाईँको 2081 सालमा हामीलाई सोधेको प्रश्न चाहिँ यहाँ माइनस 80,000 दिएको छ, निकाल्न सक्नुहुन्छ। सेम यसै गरी तपाईँको अब अर्को क्वेसन नै गऱ्यौँ। अर्को क्वेसन तपाईँको 2079मा तपाईँ हेर्न सक्नुहुन्छ। 79मा पनि सबैभन्दा पहिला यहाँ के के दिइरहेको छ? सेल्स दिएको छ र साथमा तपाईँलाई दिइरहेको छ यहाँ चाहिँ सेलेरी टु स्टाफ दिएको छ, रेन्ट रिसिप्ट दिएको छ, इन्कम ट्याक्स पेड दिएको छ, ओपनिङ स्टक दिएको छ, क्लोजिङ स्टक दिएको छ, पर्चेस एन्ड र fuel and power and fuel दिइरहेको छ। यहाँ पनि एमाउन्ट अफ भ्यालु एडेड सोधिरहेको छ। सबैभन्दा पहिला हामीले यहाँ सेल्स लेख्न पऱ्यो 1,20,000। र यसमा चाहिँ तपाईँको के फिनिस गुड्सको, र मेटेरियलको यसरी ओपनिङ क्लोजिङ छुट्याएको छैन भने यो ओपनिङ र क्लोजिङ हामीले माथि नै लेख्न पर्ने हुन्छ हामीसँग। सबैभन्दा पहिला यहाँ सेल्स दिएको छ 1,20,000, मैले यहाँ सेल्स लेखिदिनु होला। र त्यसमा चाहिँ तपाईँले एड लेखेर क्लोजिङ स्टकको पैसा चाहिँ 20,000 चाहिँ यहाँ 22,000 चाहिँ तपाईँको जोडिदिनु, ओपनिङको 20,000 तपाईँले यहाँ चाहिँ घटाइदिनु है त। यो 22,000 तपाईँको जोडिदियो, 20,000 मैले ओपनिङ मैले घटाइदियो। गयो भने तपाईँको यो कति आउँछ? 1,22,000 मेरो के आयो भने भ्यालु अफ प्रोडक्सन आउने गर्छ हामीसँग। भ्यालु अफ प्रोडक्सन निकालेपछि अब cost of bought in material service हुन्छ। यहाँ चाहिँ हाम्रो के के बाँकी छ भने यहाँ चाहिँ हाम्रो एउटा चाहिँ पर्चेस बाँकी छ, अर्को चाहिँ पावर एन्ड फ्युल बाँकी छ है। यो salary to staff and income tax paid दिएको छ नि, यो चाहिँ हाम्रो यो तलको भागमा एप्लाई एज फलोमा चढ्ने पोइन्ट भएको कारणले हामीले त्यो चाहिँ यहाँ लेख्नु परेन। यहाँ माथि चढ्ने भनेको यो कस्ट अफ बाउटमा चढ्नेको जम्मा दुईवटा दिएको छ। एउटा के दिएको छ भने एउटा हामीले यहाँ दिइरहेको छ पर्चेस, अर्को हामीले पर्चेस भने तपाईँ यहाँ दिएको छ डाइरेक्टली 60,000 है त। अर्को हामीले यहाँ के दिएको छ भने पावर एन्ड फ्युल भनेर तपाईँ यहाँ क्वेसनमा दिइरहेको छ है त। यसरी पावर एन्ड फ्युलको पैसा कति दिएको छ? 8,000 रुपियाँ दिएको छ। यहाँ मैले 8,000 लेखिदिएँ। यो दुईवटा तपाईँको जोड्नु भयो भने 68,000 आयो हामीसँग। अब तपाईँको यो चाहिँ फर्स्टमा माथिसँग पैसा घटाइदिनु है त। कति भयो त? 1,22,000मा तपाईँको 68,000 घटाइदिनु होला। यो मेरो कति आयो भने 54,000 एमाउन्ट आयो। अब त्यसपछि चाहिँ हामीले अघि चाहिँ अदर इन्कम भनेर के यो भित्र यो अदर इन्कमको पैसा दिएको थिएन करे माथिको क्वेसनमा चाहिँ, यो क्वेसनमा चाहिँ दिएको छ भने हामीले एड लेखेर हामीले के गर्न पर्यो? यहाँ चाहिँ अदर इन्कम गर्न पर्यो। अदर इन्कमको तपाईँको यहाँ के छ भने यहाँ रिसिभ हुनुपर्छ। यहाँ हामीलाई के दिएको छ भने रेन्ट रिसिभ दिइरहेको छ, कति हजार? 12,000 रुपियाँ दिइरहेको छ। यो भित्र चाहिँ के चलेको छ भने हामीले यहाँ चाहिँ रेन्ट रिसिभ भनेर यहाँ दिइरहेको छ। कति दिएको छ अरे? 12,000 रुपियाँ दिइरहेको छ। अब हामीले यो तपाईँको जोड्न पर्यो। जोड्दा मसँग यहाँ कति आयो भने यहाँ मेरोसँग 66,000 आयो। यो आएको एन्सरलाई चाहिँ हामीले के भन्न पायो भने यो आएको एन्सर भन्न पायो टोटल भ्यालु एडेड भनेर यहाँ लेख्न पायो है त। यो यसमा चाहिँ माथिको चढ्ने पोइन्ट यो भएको रे। यति मात्रै गरे पनि हुन्छ हामीसँग त, यति मात्रै गरे पनि हुन्छ। र यहाँ तपाईँको के छ भने त्यसपछि एप्लाइड एज फलो भनेर के यो तल्लो भाग हो। यो तल्लो भाग देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ है, के फरक पर्दैन। यहाँ चाहिँ म देखाइदिन्छु तपाईँलाई चाहिँ। ल, यसमा चाहिँ के के बाँकी छ चढ्नु पर्ने, जस्तो कि सबै सेलेरी टु स्टाफ भयो, वेजेस भयो है, तपाईँको डिप्रिसिएसन भयो, एमोर्टाइजेसन भयो, लस भयो, डिभिडेन्ड पेड भयो, इन्कम ट्याक्स भयो है, इन्ट्रेस्ट पेड भयो, सबैहरू चाहिँ हामीले यहाँ केमा चढ्छ? एप्लाई एज फलोमा चढ्छ। यहाँ दुईवटा दिएको छ, एउटा सेलेरी टु स्टाफ दिएको छ, इन्कम ट्याक्स पेड दिएको छ। यो तपाईँको यो देखाउनै पर्छ भनेर कम्प्लिट छैन, यो नदेखाइ नि हुन्छ, यति चाहिँ मात्रै गरे पनि हुन्छ है हामीसँग त। त म तपाईँलाई बुझाउन लागि गरिदिन्छु है। र सेलेरी टु स्टाफ छ, यो कम्प्लिट चाहिँ तलको देखाउनु कम्प्लिट छैन। यो चाहिँ कति छ भने 24,000 हामीसँग भयो भने सेलेरी टु स्टाफमा चाहिँ तपाईँको यहाँ के दिइरहेको छ भने यहाँ बाँकी छ इन्कम ट्याक्स बाँकी छ है त। यसरी इन्कम ट्याक्स के बाँकी छ? पेड दिएको छ। कति हजार दिएको छ? 4,000 दिइरहेको छ। र तपाईँले एउटा कुरा बुझ्नु होला, माथिको एन्सर र तलको एन्सर के आउन पर्छ भने सेम आउन पर्छ। त यो दुइटा जोड्यो भने त 28,000 आयो, 66,000 त आएन। 66,000 अब हामी यहाँ के भन्नु थप्न पर्छ भने नेट प्रफिट भनेर, कि त नेट प्रफिट भनेर कि त रिटर्न अर्निङ भनेर हामीले यहाँ थप्न पर्छ। बल्ल तपाईँको कति आउँछ भने 66,000 आउँछ तपाईँको है त। कति थप्न पऱ्यो भने 38,000 थप्न पऱ्यो। यदि तपाईँलाई अलरेडी तपाईँलाई क्वेसनमा नेट प्रफिट अथवा रिटर्न अर्निङ दिएको छ भने चाहिँ ठ्याक्क माथि तलको बराबर आउँछ करे। यदि यो दिएको छैन भने चाहिँ हामीले थपेर बल्ल यो बराबर निको बनाउनु पर्ने हुन्छ है त हामीसँग। यो पनि तपाईँको टोटल के भयो भने यो पनि तपाईँको भ्यालु एडेड भयो। यसरी भ्यालु एडेड भने तपाईँको लेखी हुन्छ है त। यो हुन त यो तलको यो दुई देखाइराख्नु पर्दैन, माथिको सोधेको छ भने तलको देखाइराख्नु पर्दैन, ख्याल राख्नु होला। त्यसै गरी तपाईँको चाहिँ यहाँ एउटा अझ क्वेसन तपाईँ हेर्न सक्नुहुन्छ। यो कुन कति नम्बरको क्वेसन गर्न लागेको छु भने यो चाहिँ तपाईँले चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 2078मा सोधेको प्रश्न हो। 2078मा सोधेको प्रश्नमा पनि तपाईँले सबैभन्दा पहिला यहाँ सेल्स दिइरहेको छ। हामीले 4,50,000, मैले यहाँ सेल्समा 4,50,000 मैले यहाँ लेखिदिइसकेको छु। र यहाँ पनि तपाईँको ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छ। क्लोजिङ 60,000 दिएको छ, ओपनिङ 30,000 दिएको छ है। क्लोजिङ 60,000 दिएको छ, ओपनिङ 30,000 रुपियाँ दिइरहेको छ। यो तपाईँको जोड घटा गर्नुभयो भने तपाईँको यहाँ कति आयो भने 4,80,000 आयो है त। त्यसपछि cost of bought in material सर्भिसमा चढ्ने भनेको के के हो त? यो भित्र चढ्ने भनेको तपाईँको पर्चेस है, स्टोर भयो, क्यारेज इनवार्ड भयो, कस्टम ड्युटी भइहाल्यो, फ्युल एन्ड पावर भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भयो, अथवा तपाईँको जनरल एक्सपेन्सेस भयो, स्टोरहरू भयो, स्टोर सप्लाईहरू भयो भने त्यस्तो चढ्ने गर्छ यहाँ चाहिँ। तर यहाँ चाहिँ डाइरेक्टली तपाईँलाई के भनिदिएको छ, सिधै cost of bought in material service भनेर सिधै दिएको छ, सिधै यो हेडिङ दिएको छ। यो अघिको सुरुको दुईवटा क्वेसनमा चाहिँ यो भित्र चढ्ने पोइन्टहरू दिएको थियो है, यो हेडिङभित्र चढ्ने पोइन्ट दिएको थियो यहाँ पनि, यहाँ पनि। तर अहिले चाहिँ सिधै हेडिङको नै सिधै के दिएको छ, पैसा दिइरहेको छ। सिधै कति दिएको तपाईँ यहाँ सिधै हेर्नुहोस्, 2,70,000 दिएको छ, सिधै तपाईँ यहाँ 2,70,000 यसरी लेखिदिनु होला है। यहाँ पनि अब 2,70,000 मैले लेखिदियो होला। अब यो तपाईँको चाहिँ माइनस गर्न पर्यो 4,80,000मा। अब है 4,80,000मा तपाईँको माइनस 2,70,000 गरिदिनु होला। 2,70,000 गर्नुभयो भने यो कति आउँछ, 2,10,000 आयो। अब त्यसपछि यहाँ अदर इन्कममा जाऊँ। अदर इन्कममा तपाईँको यहाँ के दिइरहेको छ भने कमिसन रिसिभ दिएको छ 15,000। अब अदर इन्कममा भित्र चाहिँ हामीले यहाँ के दिइरहेको छ भने कमिसन रिसिभ दिएको छ यसरी है। कमिसन रिसिभ कति दिएको छ यहाँ तपाईँको चाहिँ 16,000 15,000 रुपियाँ दिइरहेको छ। र मैले 15,000 यहाँ लेखिदियो, यहाँ पनि मैले 15,000 लेखिदियो। यो तपाईँको जोड्नु होला। अब यो चाहिँ एड गरेपछि 2 लाख कति आयो, 25,000 आयो। यसलाई चाहिँ हामीले के भन्ने गर्छ भने टोटल भ्यालु एडेड भन्ने गर्छ। अब यो तल चढ्ने पोइन्ट चाहिँ नदेखाए पनि हुन्छ, यो खासै देखाउनु पर्दैन। यहाँ चढ्ने चाहिँ हामीसँग यो माथिको सोधेको छ भने यति मात्रै देखाए पनि हुन्छ, यो तलको देखाउने कम्पलसरी छैन। तर यदि देखाउँछु भने पनि पायो। अब एप्लाई एज फलोभित्र के के बाँकी छ, तपाईँको एउटा बाँकी छ वेजेस टु वर्क बाँकी छ, अर्को इन्कम ट्याक्स पेड बाँकी छ, एउटाको 75,000, अर्को छ 7500 बाँकी छ, यो 75,000 बाँकी छ, यो 7500 बाँकी छ। तपाईँको दुइटैको पैसा बराबर आउनुपर्छ, 2,50,000 25,000 बराबर आउनुपर्ने हो। यदि बराबर आएको छैन भने है त, कस्तो अवस्थामा बराबर आउँछ, यदि तपाईँ यहाँ नेट प्रफिट डाइरेक्ट दिइसकेको छ भने अथवा तपाईँले चाहिँ रिटर्न अर्निङ डाइरेक्ट दिइसकेको छ भने त्यस्तो केसमा बराबर आउँछ करे। यदि यो दिएको छैन भने नेट प्रफिट अथवा रिटर्न अर्निङ दिएको छैन भने चाहिँ हामीले चाहिँ आफै थपेर बल्ल के गर्नुपर्छ भने बराबर गर्नुपर्छ। यो कुरा चाहिँ तपाईँले दिमागमा राख्नु होला। अब कति पैसा पुगेको छैन त हामीसँग, अब यो दुइटा तपाईँले माइनस गरिदिनु होला। यहाँ 1,42,500 हामी यहाँ पुगेको छैन है त। यसरी हामीसँग माथिको तलको दुइटा सल्भ गरिदियो। माथिको सोधेको छ भने तलको हामीले गरिराख्नु पर्दैन है हामीसँग, तपाईँलाई भनेको भन्छु। र इक्जाममा कहिले कहिले कस्तो हुन्छ भने तपाईँलाई माथिको चाहिँ सोध्दैन, माथिको नसोधेर सिधै तपाईँले कहाँको सोधिदिन्छ भने तलको मात्रै सोधिदिन्छ। जस्तो कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2007-80मा सोधेको प्रश्न, 2080 सालमा सोधेको प्रश्न है त। यो क्वेसनमा तपाईँले यहाँ सेल्स दिएको छ, माथिको के दिएको छ, सेल्स मात्रै दिएको छ। वेजेस एन्ड वर्कर भनेको पनि तपाईँको एप्लाई एज फलोमै चढ्ने हो, तल भागमै चढ्ने पोइन्ट दिएको यो पनि। र तपाईँको इन्ट्रेस्ट पेड पनि तलै हो। इन्ट्रेस्ट रिसिभ भएको चाहिँ अदर इन्कममा हुन्थ्यो, इन्ट्रेस्ट पेड भएपछि एप्लाई एज फ्लोमै हुने भयो। इन्कम ट्याक्स पेड पनि यहीँ तल भयो हामीसँग, अनि त्यसरी डिप्रिसिएसन पनि तलै भयो, नेट प्रफिट पनि तल भयो। भने चाहिँ माथि चढ्ने कुरा के पनि दिएको छैन, माथि चढ्ने जम्मा एउटा सेल्स मात्रै दिएको छ, अरू के पनि दिएको छैन भने चाहिँ हामीले यो माथिको गर्नु परेन, सिधै हामीले तलको मात्रै गरे परेछ, तलको मात्रै एप्लाई एज फ्लो मात्रै गरे पर्छ। जस्तो कि हामीले यहाँ के के दिएको छ, वेजेस टु वर्कर भने तपाईँ सिधै कति पैसा दिएको छ, 40,000 रुपियाँ दिएको छ। इन्ट्रेस्ट पेड भने तपाईँको सिधै 10,000 रुपियाँ दिइरहेको छ। इन्कम ट्याक्स पेड भने सिधै तपाईँ यहाँ चाहिँ 12,000 रुपियाँ दिइरहेको छ। डिप्रिसिएसनको 30,000 रुपियाँ दिएको छ र नेट प्रफिटको पनि तपाईँ यहाँ चाहिँ 20,000 रुपियाँ दिइरहेको छ। यो सबै तपाईँको जोड्नु, जोडेर जति आउँछ नि तपाईँको कति आउँछ, 1,12,000 रुपियाँ आउँछ। यो तपाईँको के हुन्छ भने यो तपाईँको चाहिँ टोटल भ्यालु एडेड हुन्छ। कहिलेकाहीँ चाहिँ हामीले माथिको नसोधेर तलको सेकेन्ड स्टेप सेकेन्ड भाग मात्रै सोध्न पनि सकिन्छ इक्जाममा है त। यति गरेको तपाईँलाई कति मार्क्स पाउँछ भने तपाईँलाई चाहिँ 2 मार्क्स पाउने गर्छ। र अझै तपाईँलाई अझै एउटा क्वेसन देखाइदिन्छु। यो यहाँ पनि तपाईँ देख्नु भएको छ नि, मेन पावर कस्ट भनेको पनि तलै भयो। मेन पावर कस्ट भनेको वेजेस र सेलेरी भन्ने गर्छ, त्यो यो तल भयो हामीसँग। डिभिडेन्ड पनि तलै हुने गर्छ, डिभिडेन्ड मात्रै भन्यो भने डिभिडेन्ड पेड बुझिन्छ करे, रिसिभ भए अदर इन्कममा हुन्थ्यो, डिभिडेन्ड मात्रै भनेको चाहिँ डिभिडेन्ड पेड भइहाल्यो। रेन्ट एन्ड ट्याक्स पनि कहाँ हुन्छ, तलै हुन्छ ट्याक्स आएपछि। गुडविल पनि कहाँ हुन्छ, तलै हुने गर्छ। लस पनि कहाँ हुन्छ, तलै हुन्छ। यहाँ पनि माथिको के पनि दिएको छैन, जस्ट तलको मात्रै दिएको छ। यो सबै तपाईँको जोडे पनि तपाईँको के आउँछ भने टोटल भ्यालु एडेड आउने गर्छ। यहाँ पनि तपाईँको यति गरेपछि यो च्याप्टरबाट तपाईँलाई 2 मार्क्स पाउन सकिन्छ है त। तपाईँलाई म त्यहाँ अझ एउटा क्वेसन यहाँ देखाउन गइरहेको छु। यस्तो खाले क्वेसन पनि इक्जाममा एकपटक सोधिएको छ, तपाईँलाई इक्जाममा चाहिँ एक दुईचोटि सोधेको छ, त्यही भएर यो अलिकति इम्पोर्टेन्ट छ है, दिमागमा राख्नु। तपाईँले चाहिँ एक दुईचोटि इक्जाममा सोधिरहेको छ। तपाईँ यहाँ देख्नु भएको छ, यहाँ के दिएको छ, an enterprises of the total assets भनेर 5 लाख रुपियाँ चाहिँ टोटल एसेट्स दिइरहेको छ। लाइबिलिटिज चाहिँ तपाईँको 3 लाख रुपियाँ दिएको छ बिगिनिङमा चाहिँ तपाईँको। त्यसै ड्युरिङ the year so वर्ष चाहिँ तपाईँको कम्पनीले अर्न भनेको मतलब तपाईँको नेट प्रफिट अथवा टोटल अर्निङ भनेको पनि हुन्छ हामीसँग। कति दिएको छ तपाईँ यहाँ चाहिँ 2 लाख रुपियाँ दिइरहेको छ भने डिभिडेन्ड चाहिँ तपाईँलाई कति रुपियाँ दिएको, तपाईँ यहाँ चाहिँ 50,000 दिएको छ भने हामीलाई के सोधेको छ, equity at the end of the year। Equity at the end of the year सोधेको छ भने हामीलाई यसरी equity at the end of the year सोध्छ। यसको फर्मुला के हुन्छ तपाईँको भने टोटल एसेट्स गर्नु होला, बराबर टोटल अर्निङ, यसलाई टोटल अर्निङ पनि भन्न सकिन्छ अथवा यसलाई हामीले नेट इन्कम अथवा नेट प्रफिट पनि भन्न सकिन्छ। हामीसँग टोटल अर्निङ लेख्नु होला, माइनस लाइबिलिटिज गर्नु, माइनस डिभिडेन्ड पेड गर्नु। सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ यहाँ टोटल एसेट्स भनेर 5 लाख रुपियाँ दिइरहेको छ। सबैभन्दा पहिला मैले टोटल एसेट्समा यहाँ 5 लाख रुपियाँ लेख्न पर्यो। त्यसपछि हामीले टोटल अर्निङ भनेर टोटल अर्निङ यहाँ है अर्निङ दिएको छ। अर्निङ चाहिँ अर्न भनेको अर्निङ हो। कति दिएको छ? 2 लाख रुपियाँ दिएको छ। 2 लाख टोटल अर्निङ तपाईँको एड गर्नु होला। माइनस लाइबिलिटिज दिएको छ। लाइबिलिटिज कति दिएको तपाईँ यहाँ चाहिँ हामीले 3 लाख रुपियाँ दिएको छ। 3 लाख रुपियाँ तपाईँले लाइबिलिटिज माइनस गरिदिनु होला। त्यसै गरी डिभिडेन्ड पेड पनि कति दिएको तपाईँ यहाँ 50,000 दिएको छ भने त्यो पनि तपाईँले यहाँ 50,000 माइनस गरिदिनु। 5 लाख र 2 लाख जोड्दा 7 लाख हुने भयो। यसरी 7 लाख रुपियाँ आउने भयो। 7 लाखमा फेरि माइनस 3 लाख माइनस 50,000 गर्दा 3,50,000 हामीले घटाउन पर्यो। घटायो भने मसँग यहाँ कति आउँछ भने 3,50,000 यसको एन्सर निकाल्न सकिन्छ हामीले यसरी है त। यो तपाईँलाई इक्जाममा एक दुईचोटि सोधिरहेको छ, त्यही भएर यस्तो टाइपको क्वेसन पनि तपाईँले इक्जाममा सोध्ने चान्स हुने गर्छ है त। हामीसँग यदि इक्जाममा सोधिहाल्यो भने यसलाई यसरी सल्भ गर्नु होला। यति भन्दै तपाईँको यो भित्रबाट तपाईँको सर्ट क्वेसन इक्जाममा सोध्ने गर्छ। तपाईँले यसरी प्र्याक्टिस गरेर जानु होला भोलिको इक्जाममा।